नमस्कार, कार्यक्रम तमसोमा ज्योतिर्गमयको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। सरकारको पहिलो र एकमात्रै प्राथमिकताको अबको कदम भनेको फागुन 21 को निर्वाचन गराउने हाम्रो संवैधानिक आयोग निर्वाचन आयोगको दायित्व। निर्वाचन आयोगले जस्तोसुकै सकसपूर्ण अवस्थामा पनि निर्वाचन गराउन सकेको छ, कहिलेकाहीँ सरेको छ तर गर्न सकेको छ। निर्वाचन नभएका दिनसम्म मात्रै होइन, निर्वाचन नहुन्जेलसम्म पनि हुँदैन भन्ने सन्तास सधैँ रहन्थ्यो। चाहे त्यो सबभन्दा ठुलो निर्वाचन हुँदैन भन्ने त 64को संविधान सभा थियो, पटक पटक सरेर त्यस यताका र त्यस अघि पनि त्यस्तै किसिमको अवस्था छ। र हाम्रो फेरि अन्तरिम सरकार अथवा चुनावी सरकारहरूको नतिजा हेर्ने हो भने उनीहरूले आफ्नो निर्णय निर्धारित मितिमै सम्पन्न गरेका छन्। त्यसैले यी सकारात्मक पृष्ठभूमि र नजिरहरू त छन्, तर अहिले फरक किसिमको सरकार गठन भएको र परिस्थिति फरक भएका कारणले गर्दाखेरि निर्वाचनप्रतिको जरुरी र तदारुकता जति छ, संशय र आशंका त्यति नै छन्। यिनै विषयमा हामी प्रमुख निर्वाचन आयुक्त जो अहिले कार्यवाहक भूमिकामा हुनुहुन्छ रामप्रसाद भण्डारीसँग हामी संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले सरकारलाई जति हेरिरहेका छन् त्यत्तिकै तपाईँ संभाग भएका कारणले गर्दा तपाईँलाई पनि हेरिरहेका छन्। तपाईँको नाम अगाडि, पदवी अगाडिको कार्यवाहक प्रमुख निर्वाचन आयुक्तले पूर्णता पायो भने तपाईँलाई आत्मविश्वास हुन्थ्यो होला नि अझै काम गर्ने।
प्रश्नको लागि धन्यवाद। निर्वाचन आयोग एउटा संस्था हो, यसले संस्थागत निर्णय गरेर काम गर्छ। अब कार्यवाहक हटाउने अथवा नहटाउने मेरो परिधिभित्रको, मेरो सीमाभित्रको कुरो रहेन। यो चाहिँ सरकारले सोच्ने हो, संवैधानिक परिषदले सोच्ने हो, नियुक्ति गर्ने नियुक्तिकर्ताले सोच्ने हो। तर मेरो व्यक्तिगत हकमा भन्नुहुन्छ भनेदेखि निर्वाचन स्वाभाविक रूपमा हुन्छ र यो कार्यवाहक हुनु र पूर्ण प्रमुख निर्वाचन आयुक्त हुनु खासै अर्थ राख्दैन। र म चाहिँ दुईटा ठुला निर्वाचन र थुप्रै उपनिर्वाचन गराएर परीक्षामा पासै भएको हुनाले मलाई यसमा निर्वाचनलाई प्रमुख हुनु र नहुनुले खासै तात्विक असर गर्छ जस्तो लाग्दैन। हालाकि अहिलेको निर्वाचन भनेको जस्तो 36 सालदेखि मैले निर्वाचनमा मतदान गरिरहेको छु। 36 सालमा मैले पहिलोचोटि जनमत सङ्ग्रहमा मतदान गरेको हो। त्योभन्दा पछिको सबै निर्वाचनमा सहभागी छु, निर्वाचन हेरेको छु। निर्वाचन 38 सालको निर्वाचन नै त्यस्तै पेचिलो थियो। 43 सालको निर्वाचन अलि कम पेचिलो रह्यो। 48 सालको निर्वाचन दलीय आधारमा भयो। 48 सालको निर्वाचनले पनि त्यही प्रतिस्पर्धात्मक व्यवस्थामा पनि एउटा दलको प्रतिनिधिले अर्को दलको प्रतिनिधिलाई प्रचार प्रसारमा निषेध गरेको छौँ, हामीले इतिहास हेरेकै छौँ। त्योभन्दा पछि आन्दोलनबाट उब्जेको अर्को यो अब गणतन्त्रात्मक 64 सालको निर्वाचन, 70को, 72को, 74को सबै निर्वाचन हेऱ्यौँ। तर त्यो सबै निर्वाचनको पृष्ठभूमि र अहिले 82 सालमा हुने निर्वाचनको पृष्ठभूमि फरक छ। त्यो बेलामा आन्दोलन एउटा संस्थागत रूपमा हुन्थ्यो। आन्दोलन कसले गर्यो, कुन नीति विचार सिद्धान्त र के घोषणापत्र कार्यान्वयन गर्ने प्रयोजनको लागि आन्दोलन गर्यो, नेता को हो, कार्यकर्ता को हो, समष्टिगत रूपमा चिनिएको आन्दोलन थियो। अहिले 81 जेनजीबाट सुशासन र भ्रष्टाचार मुक्त मुलुक बनाउनुपर्छ भन्ने माग राखेर भएको आन्दोलनले तत्कालीन सरकार भङ्ग भएर नयाँ सरकार बनेको अवस्था र स्थिति हो। र यो नयाँ सरकारको म्यान्डेट भनेकै सुशासनको सुरुवात गर्ने र निर्वाचन जसरी पनि गर्ने र निर्वाचित प्रतिनिधिहरूलाई सत्ता हस्तान्तरण गर्ने। त्यसो भएको हुनाले यसपटकको निर्वाचन अलि पृथक छ, अलि फरक ढङ्गले सोच्नुपर्छ। अनि पुरातन सोच राखेर पनि निर्वाचन हुँदैन। फरक ढङ्गबाट युवाहरूले जुन जोस उमङ्ग र साथ अगाडि आउनुभएको छ ती विषयवस्तुहरूलाई उहाँको मागलाई समेत सम्बोधन गरेर निर्वाचन गर्नुपर्ने हुनाले अलिकति स्वाभाविक रूपमै अलि राम्रैसँग निर्वाचन गर्नुपर्ने छ। र त्यसरी निर्वाचन गर्ने प्रयोजनको लागि साबिकमा दर्ता भएको र प्रतिस्पर्धा गरेका दलहरू, नयाँ दर्ता भएर प्रतिस्पर्धा गर्ने आउने दलहरू र युवा जमतको भावनात्मक आवाजलाई समेत निर्वाचन गर्नुपर्ने भावनाले यो सबैलाई समेटेर निर्वाचन गर्न निर्वाचन आयोग तयार छ।
निर्वाचन त जुनसुकै सङ्क्रमणलाई पार लगाउने लोकतन्त्रको सबभन्दा ठुलो अवयव हो। त्यसैले यसको त कहिले पनि विकल्प हुँदै हुँदैन। जति निरङ्कुश देशले पनि निर्वाचनको अनुमोदन खोज्थे, हामी त लोकतान्त्रिक पद्धति र प्रणाली होइन।
तैपनि तपाईँलाई आवश्यक नहोला कार्यवाहक र नकार्यवाहक, तर सरकारको प्राथमिकता र रफ्तार कस्तो छ भन्नका लागि पहिलो निर्णय नै निर्वाचन आयोगलाई पूर्णता दिनेबाट सुरु गर्नु पर्थ्यो कि, अनि त्यसले सङ्केत गर्थ्यो भन्न खोज्या हो। यो प्रश्न सरकारलाई बढी हो, तर तपाईँ त्यसको संवाहक भएर
र यसलाई चाहिँ मैले यसरी बुझेर भनौँ कि यो विषय मैले आफैले सरकार समक्ष राख्ने विषय पनि भएन। मैले त पाएको जिम्मेवारी अनुसार काम गर्ने हो। मैले अघि पनि भनिसकेँ, म परीक्षा दिएर पास भइसकेँ मान्छे, मैले थुप्रै निर्वाचन गरिसकेँ।
तपाईँले त प्रसन्नता जाहेर गर्नुपर्छ कि यो प्रश्न मैले गर्दा।
हो हो हो। त्यसो भए हुनाले मैले चाहिँ निर्वाचनमा काहीँ कुनै तत्त्वले बिथोल्छ कि अथवा निर्वाचन हुँदैन कि अथवा निर्वाचनमा कुनै समस्या आउँछ कि त्यो विषय मैले बढी पहिचान गर्ने हो। र जसरी पनि निर्वाचन सम्पन्न गर्नुपर्छ भन्ने कुरो हो, सम्पन्न गर्नुपर्ने चाहिँ मेरो अर्जुन दृष्टि हो। र निर्वाचन आयोगमा हाम्रो संस्थागत निर्णय हुन्छ, टिम छ, एकल व्यक्तिले कहिले पनि केही गर्न सक्दैन र टिमले सधैँभरि गर्न सक्छ। 27 गते जुन मितिमा आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुने भनेर सम्माननीय राष्ट्रपतिज्यूबाट निर्वाचन मिति घोषणा भयो, तत्क्षणैदेखि आयोग एकदम दत्तचित्त भएर लागिसकेको छ। निर्वाचनको पूर्व तयारी पूर्ण रूपमा गरिसकेका छ। अब निर्वाचनका सामान्य व्यवस्थापनका पक्षहरू र निर्वाचनको परिणाम निकाल्ने पक्षमा आयोग तयारी साथ लागेको छ। त्यसकारण यी विषयहरू मलाई चाहिँ अब मेरो व्यक्तिगत तर्फबाट सोध्नुहुन्छ भने यसलाई मैले यति नै भने, अब योभन्दा बाहेक त यहाँहरूको कुरा हो।
अहिलेसम्म निर्वाचन घोषणा भए पश्चात निर्वाचन आयोगले सम्पादन गरेका काम के के हुन्?
अब सूत्रबद्ध ढङ्गबाट भन्दाखेरि निर्वाचन पूर्व तयारी गर्नुपर्ने कामहरू हुन्छन्। अब निर्वाचन पूर्व निर्वाचन घोषणा भइसकेपछि आकस्मिक रूपमा निर्वाचन घोषणा भयो, यो आवधिक निर्वाचन होइन।
होइन,
मैले चाहिँ यसलाई आकस्मिक र अग्रिम निर्वाचन भन्ने गरेको छु। त निर्वाचन घोषणा त भइसक्यो, निर्वाचन घोषणा भइसकेपछि अब निर्वाचनको लागि हामीले पूर्व तयारी गर्न के के गर्नुपर्छ भन्दा सुरुमा सामग्री व्यवस्थापनको पक्ष हेर्नु पर्यो। हामीसँग सामग्री व्यवस्थापनको पक्ष कस्तो छ भन्दा पहिलाकै निर्वाचनमा खरिद रहेका थुप्रै सामानहरू छन् जुन अहिले हामीले प्रयोग गर्छौँ, अहिले नयाँ खरिद गर्नु पर्दैन। सरकारको सबभन्दा ठुलो पैसा खर्च हुने भनेको मतपेटिका र मतपत्र छाप्ने कागज हो नि, त्यो हामीसँग पूर्ण सुरक्षित छ, पहिलाकैले हामी चलाउँछौँ, त्यो नयाँ खरिद गर्नु पर्दैन। त्यसको अतिरिक्त मैले धेरै ठाउँमा भन्ने गरेको छु, स्वदेशमा उत्पादन भएका अधिकांश सामानहरू हामी प्रयोग गर्छौँ र पहिला हामीले पहिचान गरेको 90-95 प्रकारका सामानहरू अहिले घटाएर हामीले 79 प्रकारका सामानहरूको पहिचान गरेका छौँ। र त्यसमा कसरी घटाइस् भनेर भन्नुहोला, यो घटाउने चाहिँ हामीले 79 सालको निर्वाचन गर्दा थोरै कोभिड बाँकी थियो, कोभिडको सामानहरू पनि हामीले प्रयोग गर्नुपर्ने थियो। अहिले त्यो कोभिड त छैन, त्योसँग सम्बद्ध सामानहरू सबै हटायौँ र 79 प्रकारको सामानहरू पनि कतिपय घरेलु स्तरमा स्थानीय स्तरमै खरिद गरेर सञ्चालन गर्ने सामानहरू छन् भने ती सामानहरू त्यहीँबाट सञ्चालन गर्ने, हामी खरिद गर्ने, हामीले यहाँबाट केन्द्रबाट पैसा पठाइदिए पुग्यो। अब यस्ता विषयवस्तु छन्, केही समयहरू विदेशबाटै नल्याइ हुँदैन, हाम्रो स्वदेशमा उत्पादन हुँदैन भने ती विषयहरू स्वदेशमा काहीँ उत्पादन गर्ने कम्पनीहरू अथवा त्यस्ता उद्योगहरू छन् भने तिनीहरूसँग हामी सम्पर्क गर्छौँ। होइन भने विदेशबाट ल्याउने सामानहरू पनि एकदम खुल्ला प्रतिस्पर्धाबाट, एकदम पारदर्शी ढङ्गबाट, कुनै पनि आर्थिक रूपमा एकदम पारदर्शी भएर निष्ठापूर्वक हामीले निर्वाचन गर्ने अठोट गरेका छौँ। र ती सामानहरूको पनि पहिचान गर्दाखेरि लगभग 12-14 प्रकारका सामानहरू विदेशबाट खरिद गर्नुपर्ने छ, सामान्य प्रकृतिका एकदम थोरै रकमका सामानहरू। त्यसो भए हुनाले हामीले पूर्व तयारी हामीले सम्पन्न गरिसकेका छौँ। अब त्योभन्दा पछाडि निर्वाचन सञ्चालन गर्ने प्रयोजनको लागि ऐन दिसी ऐन बमोजिमको कार्यविधि, निर्देशिका, आचार संहिता लगायतका विविध प्रकारका कानुनी मस्यौदाहरू तयार गर्नुपर्छ। त्यो लगभग हामीले तीहरू विषय पनि तयार गरिसकेका छौँ। र धेरै ठाउँमा मैले भन्ने गरेको छु निर्वाचनको माहौल, निर्वाचनको माहौल भन्ने छ। मैले निर्वाचनको माहौलको सन्दर्भमा अलिकति व्याख्या गर्नुपर्दा निर्वाचन भनेको मतदान गर्ने र मतदान गराउने प्रक्रिया मात्रै होइन, त्यसमा शान्तिपूर्वक मतदाताले मतदान गर्न पाउनुपर्छ भन्ने उसले विश्वास लिने कुरा हो। र यो सन्दर्भमा हामीले सुरक्षा निकायका प्रमुखहरू, सरकारका साधिकार व्यक्तिहरू र सम्माननीय राष्ट्रपति, सम्माननीय प्रधानमन्त्री सबैसँग बसेर शान्ति सुरक्षाको सुनिश्चितता पहिलो प्राथमिकता हो, त्यो तपाईँहरूले दिनुहोस् भनेका छौँ। र शान्ति सुरक्षा निकायका प्रमुख र सरकारको तर्फबाट पनि यो विषयमा विशेष व्यवस्था भइसकेको छ। शान्ति सुरक्षालाई अब अन्यथा व्याख्या गर्नुपर्ने, शङ्का गर्नुपर्ने ठाउँ छैन। र यसै बिचमा मैले के जोड्ने गरेको छु,
शान्ति सुरक्षाका लागि चाहिँ तपाईँहरूको प्रस्तावना सुरुदेखि नै समानान्तर रूपमा सेना पनि परिचालित होस्।
अब यसलाई यसरी हेर्नु पर्यो, हाम्रो सेना परिचालन गरेर चुनाव गर्ने हो कि होइन भन्ने सन्दर्भमा एकातिर बाँकी होला, तर अहिलेको आन्दोलनभन्दा पछाडिको नेपाली जनताको अर्थात् मतदाताको मनस्थिति र समयको माग चाहिँ के हो त? आवश्यक छ भने सेना समेतको संयुक्त सुरक्षा समिति परिचालन गर आवश्यक छ भने, तर शान्ति सुरक्षाको ग्यारेन्टी चाहिँ हुनु पर्यो भनेर हामीले सरकारलाई आग्रह गरेका हो। किनभने शान्ति सुरक्षा पहिलो प्राथमिकता हो। र त्यसैमा घुसाएर मैले के भन्ने गरेको छु भनेदेखि कि एउटा दलले अर्को दललाई अथवा एउटा उम्मेदवारले अर्को उम्मेदवारलाई अथवा एउटा कार्यकर्ताले अर्को कार्यकर्तालाई निषेधको राजनीति गर्न पाइँदैन। स्वच्छ, स्वतन्त्र, निष्पक्ष, भयरहित निर्वाचन गर्ने प्रयोजनको लागि सबैले खुल्ला प्रतिस्पर्धा र आफ्नो आवाज मतदाता समक्ष प्रष्टसँग राख्न सक्नुपर्छ, पाउनुपर्छ। र मतदाताले को ठिक को ठिक बेठिक भनेर छुट्याउने उसको विवेक प्रयोग गर्न सक्ने र ती उम्मेदवार र कार्यकर्ताहरूको भनाइबाट उसले विश्वास गरेर विश्लेषण गरेर छुट्याउन सक्नुपर्छ। र त्यसरी छुट्टिएर आयो भने मात्रै वास्तवमा सुशासन प्रवर्धन गर्ने शासकहरू आउनुहुन्छ। अहिलेको जेनजीहरूको आन्दोलन पनि प्रष्ट रूपमा, आन्दोलनको आवाज पनि प्रष्ट रूपमा सम्बोधन हुन्छ। मैले कसरी यसलाई भने कि अहिले त सुशासन र भ्रष्टाचार नियन्त्रण दुईटा आवाज मात्रै हो, त्योभन्दा बाहेक धेरै माग त थिएन।
हो हो।
र त्यो धेरै ती दुईटा मागहरूलाई सम्बोधन गर्ने प्रयोजनलाई पनि निर्वाचनमा मतदान र चुन्ने चुनिने कार्यमा सबैले सहभागी हुनु पर्यो र त्यसबाट यस्तो व्यक्ति दिनु पर्यो कि चुन्नु पर्यो कि उहाँहरूको मागलाई पूर्ण रूपमा सम्बोधन गर्ने निस्वार्थी नेतृत्व त्यहाँ पुगेर सुशासन प्रवाह गर्नु पर्यो।
आजका दिनमा कुराकानी गर्दा त बालिक मताधिकार कति थपिनु पर्ने हो, कति थपिएको छ हाम्रो?
अब यसलाई तथ्य र तथ्याङ्कमै भनौँ है मैले।
हस् हस्।
तथ्य र तथ्याङ्क भन्दाखेरि हामीसँग अहिले गएको 82 साल कार्तिक 16 गते हामीले मतदाता नावली अद्यावधि गऱ्यौँ। मतदाता नावली अद्यावधि गर्दाखेरि 89,16,502 जना महिला मतदाता, 92,51,541 पुरुष मतदाता, अन्य 187 गरी जम्मा 1,81,68,230, अर्थात् 1,81,68,230 हाम्रो निर्वाचन आयोगको मतदाता नामावलीको लिस्टमा समावेश भएको मतदाताहरू हुनुहुन्छ। र हाम्रो कानुनी प्रक्रिया के हो भन्नुला भने कि निर्वाचन घोषणा गर्दाखेरि निर्वाचन आयोगसँग परामर्श गरेर सरकारले मिति घोषणा गर्ने हो। यो आकस्मिक रूपमा घोषणा पर्नु गरेको निर्वाचन भएको हुनाले र त्यो निर्वाचन घोषणा भएपछि मतदाता नामावली ऐनले मतदाताको नाम सङ्कलन गर्न निषेध गर्छ, पाइँदैन। र त्यो घोषणा हुने बित्तिकै तत्कालै हामीले सरकारसँग र सम्माननीय राष्ट्रपतिसँग पनि के भन्यो भने यहाँहरूले निर्वाचनको मिति घोषणा गरिसक्नुभयो, घोषणा भइसकेपछि मतदाताको नामावली सङ्कलन गर्न निषेध गर्छ, कानुनले दिँदैन, त्यसकारण अध्यादेश मार्फत खोलिदिनु पर्यो भनेर आग्रह गरिसके पछाडि सरकारले सहजीकरण गरेर सम्माननीय राष्ट्रपतिज्यूबाट यो मतदाता नामावली सङ्कलन गर्ने अधिकारको अध्यादेश जारी भयो। जारी भइसकेपछि यही कार्तिक मसान्तसम्म मतदाता नामावली सङ्कलन गर्ने गरी हामीले अहिले कार्यक्रम सञ्चालन गरिरहेका छौँ। एकदम बडो उत्साही रूपमा मतदाता नामावली सङ्कलन भइसकेको छ।
त्यो त आयुक्तका रूपमा तपाईँले भन्नुपर्छ, तर उत्साह छैन, निराशाजनक छ।
र अहिले होइन त्यो होइन,
किनभने करिब करिब कति मतदाता थपिनु पर्थ्यो भन्नु त?
र अब आयोगको उसमा अहिले थपिएको चाहिँ आज मैले भर्खरै अपडेट हेरेर आउँदैछु, 1,24,861 मतदाता थपिएका छन्। र यो यहाँको प्रश्नलाई मैले कसरी जवाफ दिउँ भने कि हामीले सामान्य बुझ्ने जानकारी लिएको चाहिँ योभन्दा अघिल्ला निर्वाचनहरूमा मतदाता नामावली कसरी सङ्कलन हुन्थ्यो भने एक वर्ष पछाडि निर्वाचन हुनेछ भने एक वर्ष अगाडिबाट मतदाता नामावली सङ्कलन सुरु हुन्थ्यो। अब अहिले हामीले के व्यवस्था गरेका छौँ, निर्वाचन आयोगको अथवा निर्वाचन कार्यालयहरूको 12 महिना मतदाता नामावली सङ्कलन गरिरहने, कहिले पनि त्यसलाई नछोड्ने र वर्षको दुई पटक सङ्कलित नामहरू अद्यावधि गरेर केन्द्रीय भण्डारमा दाखिल गर्ने। त्यो हुँदाखेरि
तर करिब 20 लाख मतदाता थपिएका छन्, तर छनलाई अहिलेसम्म जम्मा 1,24,000। अब 10 दिन मात्रै बाँकी छ हामीसँग। 1.5 महिनामा यति मात्रै भयो भनेपछि त यसलाई त निराशाजनक आँकडै भन्नुपर्छ, तथ्यलाई त तथ्य भन्नु पर्यो नि।
अब यसलाई यसरी बुझौँ, कतिपय मतदाताहरू पहिले समावेश भइसक्नु भएको छ, हाम्रो मतदाता नामावली समावेश हुनुहुन्छ, त्यसलाई अन्यथा भन्ने कुरो भएन। र त्यसमा पनि केही छुट्नु भएको मतदाताहरू अहिले समावेश हुनुभएको छ। यो अहिलेको यति छोटो अवधिमा यति लामो मतदाताहरू आउने भनेको मतलब झन्डै 1.25 लाख मतदाताहरू चाहिँ त्यहाँ मतदानको प्रक्रियामा भाग लिन्छु भनेर आफ्नो नाम समावेश गर्ने।
होइन, हुनुपर्ने कति थियो भन्दैछु कि म, हुनुपर्ने
अब हुनुपर्ने त यस्तो हुन्छ, आकलन कसरी गरे हुनुपर्ने कति हो भन्दा हामीसँग जनसङ्ख्या कति छ, मतदान गर्न उमेर पुगेको मतदाताहरू कति हुनुहुन्छ, यो जनसङ्ख्या मतलब तथ्याङ्क विभागले निकालेको प्रतिवेदन अनुसार के छ, त्यसमध्ये कति विदेशमा हुनुहुन्छ, कति स्वदेशमा हुनुहुन्छ, होइन हो, कति उदास, अब निर्वाचनप्रति उत्साह नै नभएको, जाँगरै नभएको कति।
कति उदासीन कति अनुत्सुक धेरै हुन्छन् नि।
अब मैले नाम नामेसी भनिनँ, बडो ठुलो मिठो कुरा गर्नुहुन्थ्यो, तर अहिलेका केही मन्त्रीज्यूहरू पनि त मतदाता नामावली त नाम समावेश रहेनछ नि, भर्खर समावेश गर्दै हुनुहुन्छ नि। त्यस्तै सबै
अहिलेकै मन्त्री
मैले नाम नामेसी उच्चारण गरिनँ होइन, तर यसै गरी कतिपय निर्वाचन प्रक्रियाप्रति उदासीन, उत्साही हुनुपर्नेमा उदासीन भएर बसिदिनु भयो, त्यसरी पनि उहाँहरूको नाम समावेश नभएको हुनसक्छ।
गर्नु परेन,
तर त्यस्ता उदासीन मतदाताहरूलाई पनि बडो उत्साही बनाएर ल्याउने काम चाहिँ अहिले भइरहेछ, उहाँहरू उत्साही भएर आउनु भएको छ। त्यसको अतिरिक्त आजबाट त हामीले अब हामीसँग दिन थोरै बाँकी छ, स्थानीय तहहरू तपाईँहरूले पनि सहजीकरण गर्नुभयो, कति छ छुट्या त तपाईँहरूलाई थाहा हुन्छ, हामी यहाँ केन्द्रमा बसेर त थाहा हुँदैन।
हो नि, हुँदैन।
त्यसकारण तपाईँहरू पनि सहजीकरण गरेर बढीभन्दा बढी मतदाताहरू समावेश गराइदिनुहोस् भनेर आज हामीले भर्खर निर्णय गरेर आग्रह गरेका छौँ।
त्यसो त हाम्रो अन्तिम समयमा गर्ने चलन हुन्छ, तर दसैँ र तिहारको बिदा पर्दा घर जानुपर्ने समय छठमा पनि त्यति बेला समेत यो चाहिँ उत्साहजनक देखिएन भन्ने मात्रै मेरो प्रश्न
यसलाई त यस्तो, अब अहिले हामीले मतदाता नामावलीमा नाम समावेश गर्नलाई त्यहाँ गएर जिल्ला निर्वाचन कार्यालयमा अथवा निर्वाचन आयोगमा गएर ती नाम समावेश गराउने होइन। जो जसले निर्वाचन आयोगको वेबसाइट भिजिट गर्नुहुन्छ उहाँहरूले आफ्नै मोबाइलबाट टक्क नाम दर्ता गर्नुहुन्छ। दर्ता गरेपछि भरे दाबी विरोध उजुरी लगायतका विषयवस्तुहरूको प्रक्रिया टुङ्ग्याएपछि अनि हामीले त्यसलाई अन्तिम नामावलीमा समावेश गर्ने हो। अब अहिले हामीसँग जनसङ्ख्या 3 करोडको आसपासमा छ। 1,82,93,091 आजको दिनमा हामीसँग मतदाता हुनुभयो। अब यसमा केही छुट्नु भएको छ भनेदेखि समावेश हुने टाइम समय त छ नि।
छ।
त्यसो भए हुनाले आउनुहोस्, समावेश हुनुहोस्। मुलुकमा सुशासन प्रवाह गर्ने प्रयोजनको लागि तपाईँ निर्वाचन प्रक्रियामा भाग लिनु भएन भने यो पुरै सुशासनको प्रक्रियाबाटै वञ्चित हुनुहुन्छ। त्यसो भए हुनाले त्यो प्रक्रियाभित्र प्रवेश गर्न चाहनुहुन्छ भने निर्वाचनको प्रक्रियामा प्रवेश गर्नुपर्छ।
अरू बेला निराशा पोख्ने, कुण्ठा पोख्ने, आक्रोश पोख्ने, परिवर्तन खोज्ने हो भने यो त तपाईँको हातमा आइपुगेको छ।
त्यसैले आउनुहोस्।
परिवर्तन तपाईँ हाँक्ने ठाउँमा हुनुहुन्छ भने यति बेला त उदासीन बनेर भएन नि त।
हामी त उदासीन छैनौँ।
होइन, तपाईँ भन्नाले ती मतदातालाई भनेको।
हो, मतदाताहरू उदासीन हुनु भएन। मैले अघि भने कि मुलुकमा सुशासन प्रवाह हुनुपर्छ भनेर आन्दोलन गर्ने, अनि सुशासन प्रवाहको प्रवेशद्वार के हो भने त निर्वाचन प्रक्रिया हो। निर्वाचन प्रक्रियामा उहाँहरू भाग लिइदिनु पर्यो नि त, आइदिनु पर्यो नि। र उहाँहरूले एउटा निष्ठावान, निस्वार्थी, निष्कलङ्क र मुलुकमा सुशासन प्रवाह गर्ने प्रयोजनलाई कुनै पनि स्वार्थ नराखिकन काम गर्न सक्ने नेतृत्व चयन गर्नु पर्यो। तपाईँले नेतृत्व गरेको चयनले मुलुकको भविष्यको भाग्य कोर्छ। मुलुकको भविष्य कहाँ लगेर टेकाउने भन्ने कुरो तपाईँले निर्वाचित गरेको प्रतिनिधिको हातमा पुग्छ। त्यसो भए हुनाले ती विषयवस्तुहरूलाई अहिले नै मनन गरिदिनु हो भनेदेखि त तपाईँलाई समस्या त हुँदैन भनेर हामीले पूर्ण रूपमा जानकारी गराएका छौँ।
र निर्वाचनका लागि अर्को उठेको आवाज चाहिँ नेपालभित्रै कामका सिलसिलामा, अध्ययनका सिलसिलामा, रोजगारीका सिलसिलामा नेपालभन्दा भित्रका आफ्ना स्थायीवासीभन्दा बाहिर बसेकाहरूको मतदानको अधिकार र देशभन्दा बाहिर रहने जसले अहिले पनि नेपालकै राजधानी बोक्छन् उनीहरूलाई मताधिकारको अधिकार, यो पनि सशक्त रूपमा उठिरहेको छ।
अब अहिले चाहिँ अहिले हामीसँग रहेको कानुन के हो भने तपाईँको हाम्रो नेपालभित्र अन्तर जिल्ला मतदान गर्ने अधिकार कानुनले दिँदैन, कानुनले मतलब छेक्छ। यसको पछाडिको सिद्धान्त के हो भने डडेलधुरामा रहेको निर्वाचनमा प्रतिस्पर्धा गर्ने 5 जना हुनुहुन्छ र तर डडेलधुराको मतदाता चाहिँ झापामा अहिले बस्नु भएको छ, झापामा कामको सन्दर्भमा बस्नु भएको छ। उहाँले मतदान गर्ने त झापाबाट हो। अनि डडेलधुरामा 7 जना मतदाता हुनुहोला, झापामा 14 जना मतदाता हुनुहोला अथवा 2 जना मात्रै हुनुहोला। भने हामीले झापामा पठाउने मतपत्र दुईटा छ भने दुईटा मात्रै चिन्ह छापेर पठाउँछौँ। डडेलधुराको उहाँको मतपत्र उहाँले दिनुपर्ने ठाउँमा चाहिँ अब बस्नुहुन्छ दुईटा मात्रै निर्वाचन चिन्ह भएको मतपत्र प्राप्त गर्ने ठाउँमा, अनि उहाँले मतदान गर्नुपर्ने चाहिँ 7वटा निर्वाचन चिन्ह भएको ठाउँमा मतदान गर्नुपर्ने हुन्छ। यो कानुनी प्रक्रियाको थोरै अल्झन भएको कारणले हामीले पहिला नै अन्तर्जिल्ला
होइन, यो प्रत्यक्ष निर्वाचनका लागि होइन, समानुपातिकको त कम्तीमा प्रबन्ध गर्न सकिन्छ।
अब समानुपातिकको सन्दर्भमा चाहिँ अलिकति हामी यो अन्तर्जिल्ला मतदानको प्रक्रिया जस्तो 79 भन्दा अगाडि निर्वाचन प्रक्रियामा भाग लिनुहुने कर्मचारीहरूलाई पनि त्यो अधिकार थिएन। हामीले कानुनको अन्तरकुन्तर खोजेर त्यो प्रक्रियामा सहभागी हुने कर्मचारीहरूको चाहिँ समानुपातिक निर्वाचन प्रणालीको लागि मतदानको व्यवस्था गऱ्यौँ। र अहिले पनि हामी त्यो
त्यो त सरकारी कर्मचारी भयो, हामी पनि त कर्मचारी हो नि त आफ्नो कर्मका, हामीले त वञ्चित छौँ हामी त।
हो होइन हरेक क्षेत्र अब जस्तो मैले भएको टड्कारो उदाहरण म भन्छु है, 79को स्थानीय तहको निर्वाचनमा सञ्चारकर्मी थुप्रै साथीहरू ल हामी चाहिँ हाम्रो जिल्लामा जान सकेनौँ, तपाईँहरू हामीलाई यहाँ काठमाडौँबाट मत दिने अधिकार प्रदान गर्नु पर्यो भनेर भन्नुभयो।
बरु एउटा बुथ दिनुहोस्,
त्यो भएपछि यो विषयमा हामी अध्ययन गर्छौँ, तर एकदम छोटो समयमा यहाँहरूले भन्दैन भयो, समय अति छोटो छ, त्यसलाई लागू गर्न सक्छौँ सक्दैनौँ हामी भन्दैनौँ। तर अर्को पटक चाहिँ हामी अध्ययन गरेर जो जो ठाउँमा जसरी बस्नु भएको छ त्यही ठाउँमा उहाँहरूको रहेको जिल्लाको मतदाता नामावलीबाट नाम त्यहाँबाट ल्याएर आफ्नो परिचय पत्र लिएर कम्तीमा समानुपातिकमा तपाईँहरूले मतदान गर्न पाउनुपर्छ भन्ने चाहिँ हामीले आवाज उठाएको छौँ। आयोगले यसमा हो आयोगले यसलाई अध्ययन गरिरहेछ र सकभर हामी चाहिँ यसलाई पूर्णता दिने प्रयास गर्छौँ र कानुनले दिएसम्म भ्याएसम्म आयोगको क्षमताले सकेसम्म हामी यसलाई चाहिँ अधिकार प्रदान गर्छौँ, अन्तर्जिल्लासम्म गर्छौँ।
आफ्नै भनाइ त पुरा गर्नु पर्यो नि त। अन्तर जिल्लाको चाहिँ अन्तर्देशीय
अब अन्तर्देशीयको सन्दर्भमा चाहिँ एउटा छुट्टै कानुन ल्याउनुपर्छ। हेर्नुहोस्, यो मैले के भने म 77 सालमा निर्वाचन आयोगमा प्रवेश गरे हो, म कानुनको विद्यार्थी पनि हो। त्यसो भए हुनाले यो निर्वाचनसँग ऐन नियम कानुन कस्तो छ त भनेर पहिला अध्ययन गर्दाखेरि निर्वाचन सम्बन्धी 10वटा आकर्षण हुने र अलि अप्रत्यक्ष तर्फबाट रूपमा आकर्षण हुने थुप्रै ऐन नियमहरू छन्। त्यसमध्ये 10वटा ऐन नियम पढ्दाखेरि 7वटा चाहिँ त्यसलाई खारेज गरेर एउटा सानो ऐन बनाइदिए पुग्ने छ र निर्वाचन आयोगले सङ्कलन गरेको विकृति र विसङ्गतिको तर्फका कुराहरू त्यहाँबाट हटाइदिने र स्वीकार्नुपर्ने अथवा नयाँ प्रविधिबाट सञ्चालन गर्नुपर्ने विषयवस्तुहरू आएका सल्लाहहरू ऐनमा समेट्नुपर्ने ती विषयवस्तुहरूलाई समेटेर सम्मानित अदालतको फैसलालाई पनि सम्मान गर्दै हामीले विदेशमा रहेका मतदाताहरूलाई पनि मताधिकार दिनुपर्छ भनेर ऐन प्रस्ताव गरेर हामीले गृह मन्त्रालयमा पठायौँ। हाम्रो साधिकार सम्पर्क मन्त्रालय गृह मन्त्रालय हुन्छ, त्यहाँ पठायौँ। त्यहाँ पठाएको लगभग 2.5 वर्ष भयो, 2 वर्ष आधा भयो। त्यो आइदिएको भए हामीलाई समस्या हुन्थेन, त्यसैबाट हामी कार्यविधि गरेर तय गरिहाल्थ्यौँ के के बनाउनुपर्छ। अब अहिले अन्तर्देशीय मत सङ्कलन गर्ने प्रयोजनलाई पहिला कानुन चाहियो। गृह मन्त्रालय र हामी छलफलमा छौँ। गृह मन्त्रालयले एउटा मस्यौदा बनाएर पठाएको छ, राय सुझाव चाहियो भने चाहिँ हामीले पनि राय सुझाव सल्लाह पनि दिइसकेका छौँ। तर अब त्यहाँको चाहिँ मतदाता नामावली सङ्कलनदेखि निर्वाचनको प्रक्रिया र मत परिणामलाई कसरी सङ्कलन गरेर घोषणा गर्ने लगायतका विषयवस्तुहरू पनि समावेश गर्नुपर्छ।
कानुनको उल्झन सुल्झियो भने तपाईँहरू तयार हुनुहुन्छ,
निर्वाचन आयोग त जतिखेर नै गर्न निर्वाचन गर्न बस्या जतिखेर नै तयार छन् निर्वाचन आयोग त, तर कानुनी अल्झन सुल्झिनु पर्यो र सबै मुलुकमा जति नेपाली मतदाताहरू हुनुहुन्छ उहाँहरूले मतदान गर्न पाउने अधिकार उहाँहरूको सुनिश्चित हुनु पर्यो।
किनभने एउटा अमुक देशको भयो भने त त्यो फेरि पक्षपातपूर्ण भयो।
जस्तै यसलाई यसरी भनौँ न, हाम्रो नेपालीहरू 170 भन्दा बढी मुलुकमा हुनुहुन्छ। 38-39वटा मुलुकमा हाम्रो कूटनैतिक सम्बन्ध छ। कूटनैतिक सम्बन्ध भएकोमा त कूटनैतिक हाम्रो मतलब त्यहाँको एम्बेसी मार्फत हामी पनि त्यसलाई गर्न सकौँला। तर कूटनैतिक सम्बन्ध नभएका मुलुकहरूमा त सरकारले त्यहाँ सम्बन्ध स्थापित गरेर त्यहाँको सरकारको स्वीकृति लिएर त्यहाँ लगेर मतपेटिका राखेर हाम्रो त्यहाँ भएका मतदाताको मत सङ्कलन गरेर यहाँ ल्याउन सक्ने व्यवस्था गर्नु पर्यो। यसो कार्यविधि लामो हुन्छ। त्यसो भए हुनाले अब हामी चाहिँ अहिले कानुन अध्ययनकै प्रसङ्गमा छौँ। अब भोलि 21 गते, आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचनको मतदान हुँदैछ। अर्थात् भोलिबाट ठ्याक्क 4 महिना बाँकी छ। हुन त अन्तर्राष्ट्रिय स्तरमा के हो भने मैले संसारको थुप्रै मुलुकको कानुनहरू अध्ययन गरेँ, निर्वाचन अवधि भनेको 120 दिन मात्रै हो, 4 महिना मात्रै हो। र त्योभन्दा अगाडि त त्यो बेलामा आवधिक निर्वाचन हुन्छ। त्यो हुने निर्वाचनको लागि तयारी गर्नु पर्यो है भनेर तयारी गरेर टक्क बस्ने बेला मात्रै हो। अब हामी निर्वाचनको अवधिभित्र प्रवेश गर्न लागिसक्यौँ, हामी कति सक्छौँ। तर निर्वाचन आयोग 2-4 वर्ष अगाडिदेखि नै यो विषयमा अत्यन्त सकारात्मक सोच राखेर काम गरेको छ भन्ने कुरो निर्वाचन आयोगले आजभन्दा 4 वर्ष अगाडि गरेको कामबाट पनि सर्वसाधारणले बुझ्न सक्नुहुन्छ।
सर्वोच्च अदालतले पनि त्यही गर्नु भनिसकेको छ।
हो, सर्वोच्च अदालतको फैसला बमोजिम हुबहु हामीले त्यसलाई कानुनको मस्यौदा बनाएर पठाएछौँ।
अर्को प्रश्न चाहिँ विशेष गरी मतदानको प्रक्रियाको कुरा क्या, त्यो पनि विद्युतीय मतदान गर्नलाई किन उल्झन हुन्छ, त्यो गर्नलाई के हुन्छ? त्यो भयो भने त विदेशमा बस्नेहरूलाई पनि पहुँचमा आउँछन् नि त, मतपेटिका पुर्याइरहनु पर्दैन।
अब यसलाई चाहिँ धेरै तरिकाले सोध्नुपर्छ। निर्वाचन आयोगलाई विद्युतीय मतदान गराउनलाई कुनै पनि अप्ठ्यारो छैन, तर त्यो प्रविधिमा प्रवेश गर्ने प्रयोजनलाई राज्य सक्षम छ कि छैन, राज्यले स्रोत साधन उपलब्ध गराउन सक्छ कि सक्दैन। एकैपटक सबै ठाउँमा विद्युतीय साधनबाट मतदानको प्रक्रियामा सहभागी गराउने हो भने पहिला मतदातालाई पनि त्यही अनुसारको त्यो तालिम लगायतका विषयवस्तुहरू मतदाता शिक्षाबाट पूर्णता प्रदान गराउनुपर्छ र त्यो व्यवस्थापन गर्न 40-50 अर्ब नै लाग्ने जस्तो देखिन्छ। हालाकि मैले एकिन तथ्य र तथ्याङ्कको हिसाब निकालेको छैन, तर यसले ठुलो धनराशि खर्च माग्छ र त्यो माग्ने सन्दर्भमा अहिले हामीसँग प्राविधिक शक्ति छ कि छैन, आर्थिक शक्ति छ कि छैन र त्यसलाई राजनैतिक रूपमा त्यसलाई लागू गरिहाल्ने राजनैतिक सोच शक्तिले भ्याउँछ कि भ्याउँदैन, यी सबैलाई विश्लेषण गर्नुपर्छ। एकाङ्की भएर म त गर्छु भनेर आयोगको मात्रै आफ्नै अडान राखेर पनि भएन। मुलुकको अवस्था र स्थिति, सरकारको अवस्था र स्थिति, राज्यको अवस्था र स्थिति,
जे होस् कानुन बनो र आवश्यक प्रबन्ध भयो भने सक्छ होइन विद्युतीय
आयोग त जहिले पनि तयारै छ। कानुनको परिधिभित्र रहेर काम गर्न आयोग सधैँभरि तयार छ। हामीले पहिलेदेखि नै उठाइआएको आवाज पनि हो। एकपटक निर्वाचन आयोगको इतिहासमा एकपटक काठमाडौँको 1 नम्बर क्षेत्रमा विद्युतीय मतदानको प्रक्रिया पनि अवलम्बन गरिएको रहेछ र बीचमा विशेषज्ञहरूले हामीलाई के सल्लाह दिए भने तपाईँले विद्युतीय मतदानको प्रक्रिया त अवलम्बन गर्नुभएको छ, भरे इस्यु उठ्यो भने त्यसलाई आधिकारिकता प्रदान गर्ने नेपालको कुन निकाय छ भनेर हामीलाई प्रश्न आयो।
हो, गरेको थियो।
हामीले सोध्यौँ त्यो विद्युतीय प्रकृतिका कारोबारको आधिकारिकता प्रदान गर्ने हामीसँग संस्थै रहेनछ भनेपछि अब आयोगले आफैले प्रयोग गर्ने र त्यसलाई आधिकारिकता प्रदान गर्ने सरकारको निकाय नभएपछि त भरे इस्यु आयो भने के आयोग आफै जवाफदेही हुनु पऱ्यो, किन प्रयोग गरिस् भनेर कसैले सोध्यो भने अथवा अदालतबाट त्यो प्रश्न आयो भने त्यो प्रश्नको निराकरण आयोग बाहेक अरू कसैले नगरिदिने भयो। त्यो भावनाले आयोग केही समय थन्केर बसेको स्थिति पनि रहेछ। त्यसो भए हुनाले ऐन नियम कानुन हो भने त्यो कार्यान्वयन गर्न हामीलाई कुनै समस्या छैन र ऐन नियम संसद छैन।
अब कानुन बनाउन संसद छैन, अध्यादेशले ल्याएको कुरा त्यति ठुलो कायाकल्प गर्ने कुरा ल्याउनलाई सक्छ सक्दैन, आर्थिक सीमिततादेखि लिएर।
मैले सुरुमै निवेदन गरेँ, मैले के गरेँ, यो सरकार सुशासन प्रवाह गर्ने र निर्वाचनको लागि अर्जुन दृष्टि लिएर आएको सरकार हो। निर्वाचन गर्ने प्रयोजनको लागि स्रोत साधन उपलब्ध गराउने, निर्वाचन व्यवस्थापन गर्ने लगायतका कुनै पनि विषयमा तपाईँहरू ढुक्कसँग लाग्नु, सरकारले कुनै कमी कमजोरी हुन दिँदैन भनेर सरकारको तर्फबाट हामीलाई प्रतिबद्धता त छ। तर त्यो हुँदाहुँदै पनि सरकार र हामी बसेर छलफल गरेर कुन कुरो गर्ने कुन कुरो नगर्ने भन्ने कुरो हामी आयोग त भन्छौँ, तर सरकारले पूर्णता दिन सक्छ कि सक्दैन त्यो विषय त अब सरकारको विषय भयो, सरकारले सोध्ला। अब कति हदसम्म सरकार अगाडि लचिलो हुनसक्छ, मुलुकको अवस्था र स्थिति कस्तो छ, झन् अहिले त यो आन्दोलन विद्रोहभन्दा पछाडिको जर्जर अवस्था र स्थिति, विभिन्न ठाउँमा भौतिक स्रोत साधनै नभएको, जसरी पनि निर्वाचन गर्नुपर्ने हाम्रो लक्ष्य रहेको लगायतका विषयवस्तुहरूलाई मध्यनजर राखेर हामीले भन्नुपर्छ। तर यो विषयमा सबै विषयमा आयोग सकारात्मक छ र राज्यको स्रोत शक्ति प्रयोग गरेर कतिखेर गर्न सकिन्छ आयोग गर्छ।
हाम्रा निर्वाचनका इतिहास हेर्ने हो भने जसले जित्यो आन्दोलन त्यस पछाडि बन्ने सरकारले निर्वाचन गराउँथ्यो, अथवा बनेको सरकार पनि अन्तरिम सरकार नै बने पनि त्यति बेलाका प्रमुख राजनैतिक शक्तिहरूको ढाडस हुन्थ्यो, चाहे त्यो खिलराज रेग्मीको होस् अथवा कृष्णप्रसाद भट्टराईको नेतृत्वको अन्तरिम सरकार होस्। यति बेलाको सरकार त राजनैतिक दललाई निषेध गर्न तत्पर छ भनेर दलहरू भनिरहेका छन्। कतिपयले त अहिलेको सरकारले निर्वाचन गराउन सक्दैन, प्रत्याभूति नै हुँदैन, संसद पुनर्स्थापना लगायतका अनेक कुराहरू छन्, विधिवत रूपमा निर्णय कतिपय ठुला राजनैतिक दलले गरे पनि छैनन्। त्यसैले सरकार कसैको टेकोमा अडिएको छैन, सरकारलाई ढाडस दिने कुनै संयन्त्र छैन, अनि यो त असाध्यै चुनौतीपूर्ण अवस्था हो नि।
यो चुनौतीलाई अवसरको रूपमा सरकारले लिन खोजेको आयोगको बुझाइ छ। र यदि सरकारले निर्वाचनलाई अर्जुन दृष्टि दिएको छैन र निर्वाचनबाट भाग्न खोजेको हो भनेदेखि हरेक दिन ताकिता गरेर तपाईँहरूलाई के पुगेन, निर्वाचन जसरी पनि हुनुपर्छ, हाम्रो लक्ष्य भनेको निर्वाचन हो, त्योभन्दा बाहेक अरू केही छैन भनेर सरकारतर्फबाट दैनिक आवाज निर्वाचन आयोगलाई आउँथेन। अब कतिपय अवस्थामा के हुन्छ कि निर्वाचन आयोग स्वच्छ, स्वतन्त्र, निष्पक्ष रहेर र निष्ठामा बसेर निर्वाचन गर्नुपर्छ, केहीमा निर्वाचन आयोगले गर्ने आदेशहरूले सरकारलाई पनि अप्ठ्यारो पर्न सक्छ। तर त्यो हुँदा हुँदै पनि निर्वाचन आयोग आफ्नो निष्ठा गुमाएर आदेश गर्दैन र कुनै पनि सरकार भनेको सरकारको पछाडि मतको बल हुन्छ, मतको बल हुन्छ। यो सरकार पनि आन्दोलनबाट त्यो आन्दोलनको उपलब्धि स्वरूप गठन भएको सरकार हो र यो सरकारको बल भनेको आन्दोलनको मतको बल हो। यो निर्वाचन प्रक्रियाबाट प्राप्त भएको जनमतको बल होइन, आन्दोलनबाट प्राप्त त्यो बल हो। त्यसो भए हुनाले त्यो बलमा अडेर रहेर सरकार र राष्ट्रपतिज्यूको समन्वयबाट निर्वाचन जसरी पनि सम्पन्न गर्नुपर्छ, विकल्प छैन भनेर घोषणा भएको हुनाले त्यही अनुसार निर्वाचन आयोग लागिराखेको छ। अब जहाँसम्म दलहरूको सवाल छ, अब दलहरू निर्वाचनमा आउनु भनेर निर्णय गरिसकेका छैन भन्ने जहाँसम्म सवाल हो, आश्विन 30 गते वडा स्तरसम्म पनि प्रतिस्पर्धा गरेर चुनिएको वडा सदस्यसम्म प्राप्त गरेको दल कति रहेछन् भनेर निर्वाचन आयोगमा हेर्दाखेरि 29वटा दल हुनुहुँदो रहेछ। 29वटा दल सबैलाई निर्वाचन आयोगमा बोलाएर हामीले घनीभूत छलफल गरायौँ 7-8 घन्टा। घनीभूत छलफल गराउँदाखेरि कुनै पनि दलको तर्फबाट हामी निर्वाचनमा जान तयार छैनौँ भन्ने आवाज आएन।
एमाले पनि
सबैले हामी निर्वाचन जाने स्वच्छ प्रतिस्पर्धा गर्ने प्रयोजनलाई निर्वाचन आयोगमा दल दर्ता भएको छ। अनि हामी निर्वाचन प्रक्रियाबाट प्रतिनिधित्व गरेर मुलुकमा सुशासन प्रवाह गर्छौँ भनेर आएका छौँ भन्ने निर्वाचनमा नजाने त कुरै छैन। तर त्योभन्दा पूर्व एउटा हाम्रो शर्त के हो भने शान्ति, सुशासन र निषेधको राजनीति बन्द चाहिँ गर्नुपर्छ भनेपछि त्यो चाहिँ हामी गर्न सकिहाल्छौँ नि। शान्ति सुरक्षा आयोगले गर्ने होइन, सरकारले गर्ने हो। सरकारले गर्ने सन्दर्भमा पनि के के कुरा गर्दाखेरि शान्ति हुन्छ भनेर सरकार र आयोग विषय बसेर छलफल गरेर निर्णय गरेर त्यो शान्ति स्थापना गर्ने सुरक्षा निकायहरू सबैलाई हामीले लेखेर पठाइसकेका छौँ। उहाँहरू पनि यो मनोबल सनोबल विभिन्न ठाउँमा व्याख्या गरेका हुन्छ। त्यो नेपालीहरूलाई त्यस्तो सामान्य मनोबलले खास अर्थ राख्दैन। गर्नुपर्ने काम गर्नुपर्छ भनेर गर्ने मितिमा जसरी पनि गरेकै हुन्छ। त्यसो भए हामीले सुरक्षा निकायका हामीसँग सम्पर्क रहनुभएका प्रतिनिधिहरू, त्यहाँका प्रमुखहरू सबै निर्वाचन प्रक्रियालाई हामी पूर्ण रूपमा शान्ति सुरक्षा गर्न सबल छौँ भनेर भन्नुभएको छ। र अनि निर्वाचन आयोगको चासोको विषय चाहिँ जस्तो जहिले पनि के हुन्छ भने यो आन्दोलनबाट आएको शक्तिले पुरानो शक्तिलाई निषेधको राजनीति प्रयोग गर्छ।
गर्छ।
तर अहिले यो आन्दोलनबाट उदाएको शक्तिले पुरानो पद्धतिमा रहेका र प्रतिस्पर्धामा रहेका शक्तिहरूलाई निषेधको राजनीति गर्न पाउँदैन। यदि त्यस्तो निषेधको राजनीति हुन थाल्यो भने तपाईँको उम्मेदवारी जो जसको उम्मेदवारी दाखिल भएको छ त्यो मनोनयन पत्र नै खारेज गर्ने सम्मको हामी आचार संहिता बनाउँछौँ। त्यसैले निषेधको राजनीति सुरुबाटै हामी निषेध गर्छौँ भनेर यो चाहिँ आयोगले अठोट गरिसकेको छ र गर्छ पनि।
यो अवधिमा कतिवटा नयाँ दल आए?
अब हामीसँग 125वटा दल आजको रेकर्डमा दर्ता कायम भइसकेका छन् होइन। अब निर्वाचन आयोगमा दल दर्ता गर्ने प्रयोजनको लागि 18वटा दल पाइपलाइनमा छ
नयाँ।
नयाँ, र त्यसमध्ये दुई तिनवटा त भोलि नै टुङ्गिएला। अब जस्तो हिजो मात्रै 8, 10, 7, 8वटा कतिवटा दलहरू मिलेर मर्ज गरेर एउटा दल बनिएको छ, त्यसको पनि नयाँ दल दर्ता हुनुपर्छ। यस्तै लगायत थुप्रै दलहरू हाम्रो सम्पर्कमा हुनुहुन्छ। तर हाम्रो दर्ता गर्ने समय चाहिँ कहिले भने अब निर्वाचन फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा प्रतिस्पर्धा गर्ने प्रयोजनको लागि अब हामीले चाँडै निर्वाचन कार्यक्रम सार्वजनिक गर्छौँ। त्यो कार्यक्रम सार्वजनिक गर्दाखेरि सायद मङ्सिरको 1 गतेदेखि 10 गतेसम्म निर्वाचन प्रयोजनको लागि दल दर्ता गर्ने मिति तोक्छौँ। यसमा दलहरूसँग बसेर छलफल गर्ने हाम्रो बाँकी नै छ र त्यो प्रयोजनको लागि चाहिँ यो कार्तिक मसान्तभित्र नयाँ आउने दलहरूले दर्ता भएर प्रमाणपत्र लिइसक्नुपर्छ है भनेर हामीले भनेका छौँ। र यो प्रयोजनलाई सबैलाई थाहा पनि छ। सरकारवाला निर्वाचन आयोगमा जो सम्पर्कमा आउनु भएको छ र दल दर्ता गर्न उत्साही हुनुहुन्छ, इच्छुक हुनुहुन्छ र आइरहनु भएको छ, उहाँहरूलाई हामीले राम्रोसँग सन्देश पुर्याएका छौँ। र उहाँहरू चाहिँ यो 30 गतेभन्दा अगाडि नै दल दर्ता गरेर प्रमाणपत्र प्राप्त गरिसक्ने प्रयोजनलाई तयारी हुनुभएको छ। त्यसो भए दल दर्ता गर्न पनि आयोगले निषेध पनि गर्दैन र ढिलासुस्ती पनि गर्दैन।
निर्वाचन हुने कि नहुने निर्धारित मितिमा भन्नेको टुङ्गो अब 10 दिनमा लाग्ने रहेछ क्या, किनभने 10 दिनभित्रमा मतदाता नावली सङ्कलनको काम पनि स्थगित हुन्छ, नयाँ दल दर्ताको प्रक्रिया पनि स्थगित हुन्छ। र यदि कार्यतालिकालाई हेरफेर गरियो, पुनरावलोकन गरियो, सरकारले सिफारिस गर्यो, तपाईँले माग गर्नुभयो भने सम्झिनुहोस् कि फागुन 21 मा निर्वाचन हुँदैन। होइन भने यही तालिका अनुसार अगाडि गयो भने निर्वाचन गर्नका लागि पहिलो पाइलो चाहिँ सार्थक भयो भन्ने थाहा हुन्छ।
अब यसलाई अझ राम्रोसँग मैले यसलाई निर्वाचन आयोगको तर्फबाट भन्नुपर्दा कुनै पनि दलले हामी निर्वाचन प्रक्रियाबाट बाहिर बस्छौँ भनेर नभनेको र निर्वाचनभित्र प्रक्रियाभित्र प्रवेश गर्छौँ भनेर दलसँग संवादमा स्वीकार गरेको र निर्वाचनको तिथिमिति घोषणा भइसके पछाडि, निर्वाचन कार्यक्रम लागू भइसके पछाडि जुन हामीले चाहिँ दलहरूसँग सल्लाह परामर्श र छलफलबाट निचोड निकालेर मात्रै गर्छौँ फेरि, र त्यो बेला हामीले दलहरूलाई बोलाउन बाँकी नै छ। एक डेढ हप्ताभित्र हामीले राजनीतिक दलहरूलाई बोलाउँछौँ, सल्लाह गर्छौँ, छलफल गर्छौँ र त्यो निर्वाचनको कार्यक्रम प्रकाशित गरिसके पछाडि चाहिँ त्यो कार्यक्रमबाट पछि हट्ने अथवा तिथिमिति संशोधन गर्ने, फेरबदल गर्ने भन्ने हुँदैन। अब अरू कुरो यहाँलाई अझ यहाँको समाचार माध्यम मार्फत म अझ प्रश्न के गर्न चाहेँ भने कि 6 महिनाभित्र निर्वाचन गर्ने गरी सरकार बनेको छ। सरकारको लक्ष्य अर्जुन दृष्टि भनेको निर्वाचन गर्ने हो। 6 महिनाभित्र निर्वाचन भएर नयाँ प्रतिनिधि आएन भने के हुन्छ भन्ने कुरो संविधानको विकल्प वैकल्पिक व्यवस्था छैन
छैन। संविधान त यसै पनि कोमामा छ।
हो। त्यसो भएको हुनाले निर्वाचन बाहेक अरू विकल्पै छैन। अनि बेवारिसी सत्ता सञ्चालन त हुँदैन, सत्ता सञ्चालनको एउटा निश्चित प्रक्रिया छ। त्यसो भए हुनाले कल्प विकल्प जे भने निर्वाचनै हो। लोकतन्त्रको विकल्प उत्तम लोकतन्त्र भने जस्तै
त्यसो त राजनीतिक दल निर्वाचनका अथवा चुनावका मसियाहरू हुन् र अरूले जे जे भने पनि, जो जो जान्न भने पनि राजनीतिक दललाई नै सबभन्दा बढी निर्वाचनको आवश्यकता हुन्छ, उनीहरू अद्यावधिक हुन पनि र उनीहरूको अस्तित्वका लागि पनि।
अब यो निर्वाचन प्रक्रियामा सरकार राखेर त्यहाँभित्र प्रवेश गरेर प्रतिस्पर्धा गर्ने भने त राजनीतिक दलै हो नि। राजनीतिक दल दर्ता गर्दाखेरि नि उहाँहरूले आफ्नो विधानको माथिल्लो उसमै हामी स्वच्छ प्रतिस्पर्धामा भाग लिन्छौँ, निर्वाचनमा भाग लिन्छौँ, निर्वाचनमा प्रतिस्पर्धा गर्छौँ, प्रतिस्पर्धाबाट आएको प्रतिनिधिले मुलुकमा सुशासन प्रवाह गर्छौँ भनेर सुरुमै प्रतिबद्धता जाहेर गरेरै राजनीतिक दल दर्ता गरे हुन्छ। निर्वाचन आयो भने निर्वाचनको प्रक्रियाबाट बाहिर बस्नुपर्ने त कुनै आवश्यकतै हुँदैन त। कसरी बस्ने? यदि उहाँहरूले निर्वाचन आयोगमा अथवा उहाँहरूले जनता सामु गरेको प्रतिबद्धता विपरीत कुनै पनि दलले काम गर्नुहुन्छ भने त न मतदाताले विश्वास गर्छ, न जनताले विश्वास गर्छ, न आयोगले विश्वास गर्छ। त्यसो भए उहाँहरूले प्रतिस्पर्धामा सबै सहभागी हुनुहुन्छ, प्रतिस्पर्धा हुन्छ, निर्वाचन सम्पन्न हुन्छ, किनभने यसको विकल्प छैन।
निर्वाचन हुनलाई कठिन हुने चुनौतीका दुई तीनवटा विषयहरू हुन सक्छन्। एउटा त सुरक्षा नै सबभन्दा प्रारम्भिक कुरा हो, सुरक्षाको सुनिश्चितता, जो सशस्त्र प्रहरी, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान, नेपाली सेनाले भने पनि त्यो मनोवैज्ञानिक त्रास हुन्छ नि, किनभने हाम्रो सुरक्षा संयन्त्रको गृह प्रशासनको यति कमजोर चुस्तता रहेछ कि 4 घन्टाको आन्दोलनमा सबै संरचनाहरू ध्वस्त हुने, जल्ने, कुटपाट हुने, लुटपाट हुने, होइन? त्यसैले त्यसले पारेको मनोवैज्ञानिक त्रास र प्रभाव। दोस्रो चाहिँ यो भने पनि नभने पनि अलिअलि नयाँ र पुराना बिचमा निषेधात्मक हुन्छ। दलले जेन्जीलाई नस्वीकार्ने, जेन्जीले दललाई नस्वीकार्ने, त्यो मुखर रूपमा पहिले थियो, अहिले सुसुप्त होला। जब निर्वाचन प्रयोजनबाट मान्छेहरू घर दैलोदेखि लिएर सभा सम्मेलन गर्न थाल्छन्, त्यस पछाडि त्यस्तो घटनाहरू पुनरावृत्ति हुन्छ कि भन्ने अर्को एउटा सन्तास। तेस्रो चाहिँ कुनै पनि आन्दोलन पश्चात चाहिँ नयाँ दल आउनुपर्छ त्यो आन्दोलनको म्यान्डेटबाट। यो 10 दिनमा त्यो म्यान्डेट बोकेको दल आउँछ कि आउँदैन? म्यान्डेट बोकेको दलै आएन भने त, अथवा उनीहरूलाई समय नै पुगेन भने त के आधारले चुनाव हुनु? अनि चौथो चुनौती चाहिँ अहिले नयाँ बनेको सरकारको म्यान्डेट भनेको सुशासन र भ्रष्टाचार मुक्ति त हुँदै हो, सँगसँगै गौरीबहादुर कार्कीको आयोग बनाएको छ। त्यो आयोगले भोलि पूर्ववत रूपमा सरकारमा भएका मान्छेहरू धरपकड गर्न थाल्यो र ती दलका प्रमुख मान्छेहरू पनि पक्राउ पर्न थाले भने यो पूर्वाग्रह भयो भन्छन् र दलहरू आफै जाँदिन भन्छन्। यी चारवटा चुनौती देखिन्छ क्या निर्वाचनका लागि।
अब यो सूत्रबद्ध ढङ्गबाट मैले भनौँ, सुरक्षाको चुनौतीको सन्दर्भमा जहिले पनि आवधिक निर्वाचन हुँदाखेरि पनि सुरक्षाको चुनौती देखाइएकै हुन्छ। म मेरो अनुभव सेयर गरौँ थोरै। 79 सालको स्थानीय तहको निर्वाचनमा सरकारले चरणबद्ध दुई चरणभन्दा घटी त निर्वाचन गर्नै सकिन्न, हामी सुरक्षा दिनै सक्दैनौँ भनेर भनिदिनु भयो। अनि आयोगले के भन्यो, एकै चरणमा निर्वाचन गर्नै पर्छ, अर्को विकल्प छैन, घोषणा गर्नुहोस् भनेर हामीले भन्यौँ। त्यति बेला तपाईँहरू यो सञ्चारकर्मी साथीहरू, सामाजिक सञ्चालन गर्ने साथीहरूले आवधिक निर्वाचन आयोगले भने जस्तो 5 वर्षको अवधिभित्रै हुनुपर्छ भनेर धेरै ठुलो मत बल आवाज दिनुभयो।
एकदम
त्यो भइसके पछाडि सरकार पनि गल्न बाध्य भयो र एकै चरणमा हामीले निर्वाचन गऱ्यौँ। त्योभन्दा अगाडि जहिले पनि दुई चरणमा भारै छ, दुई। अनि हामीले चाहिँ एक चरण हामी चरणमा विश्वास गर्दैनौँ। किन चरणमा विश्वास नगर्ने थुप्रै कारण छन्, मैले अहिले व्याख्या गरिनँ। किन एकै चरणमा हुँदाखेरि जति सजिलो हुन्छ, सहज हुन्छ र मुलुकको खर्च पनि कमी हुन्छ र अलि स्वच्छ, निष्पक्ष र भयरहित निर्वाचन हुन्छ। चरणमा लग्यो भने त्यसमा अलिकति बाधा आउँछ। त्यसो भए हुनाले जहिले पनि यो निर्वाचनको बेला सुरक्षाको चुनौती आउने हुन्छ कि हुँदैन भनेर सन्तास रहि नै रहन्छ, तर निर्वाचन भइरहेको छ फेरि। त्यसो भए हुनाले सुरक्षाको चुनौती र यो चाहिँ धेरै अप्ठ्यारो विषय हो जस्तो मलाई लाग्दैन। अब नयाँ दलहरू आउनलाई समय थोरै भयो भन्ने होइन, किनभने नयाँ जो दलहरू आउन चाहनुहुन्छ उहाँहरूको लागि निर्वाचन मिति घोषणा भएको त भदौ 27 गते हो नि।
होइन, उहाँहरूको छलफल त रात बिरात छलफल चलिरहेछ। अहिले सरकारमै भएका कतिपय मन्त्रीहरूले समेत त्यो नयाँको भावना प्रतिनिधित्व गर्नुहुन्छ भन्ने विषयमा औपचारिक अनौपचारिक खण्डन जे जे भए पनि ती पनि चर्चा आइरहेका छन्। त्यो सङ्लिन थिग्रिन समय लाग्यो भनेका उहाँहरूका कारणले समय लाग्यो
अब उहाँहरू त थिग्रिनु पर्यो, सङ्ग्रिनु पर्यो, होइन, एकत्व हुनु पर्यो, आफैमा मतलब विविधता बोकेर बस्दै त भएन। तर मलाई जानकारी भएसम्म अब अहिले नयाँ आन्दोलनकारी शक्तिहरू पनि मसँग धेरै टड्का र सम्पर्कमा हुनुहुन्छ। मैले नाम नामिसी उल्लेख गरिनँ, आयोगको सम्पर्क सूत्रमै हुनुहुन्छ, ग्रुप ग्रुपमा हुनुहुन्छ। कोही चाहिँ दर्ता भइरहेको दलहरूसँग आबद्धता देखाएर जाने, कोही नयाँ दल दर्ता गरेर आउने भन्ने हुनुहुन्छ। र मलाई लाग्छ यो सबैको आवाज हेर्दाखेरि उहाँहरू कोही पनि निर्वाचन प्रक्रियामा छुट्नुहुन्छ जस्तो मलाई लागेन हो।
भने उत्सुकता त छ,
तर फेरि यो नयाँ जेनेरेसन, यो मतलब अहिले जेनजीको उमेरका युवाहरू हुनुहुन्छ नि, उहाँहरूको सुरुमा आउँदाखेरिको जुन रफ्तार र शैली थियो र हामीले भनेको हुनैपर्छ भन्ने किसिमको जुन उहाँ जिद्दी थियो, त्यो छलफलमा बसेपछि, विषयवस्तु बुझेपछि, विषयवस्तुको गाम्भीर्यता बुझेपछि र त्यो कुरो चिन्तन मनन गरेर निचोड निकालिसकेपछि त्यो धेरै हट्या छ।
जिद्दी।
र उहाँहरूको निर्वाचन प्रक्रियाबाट म बाहिर बस्छु भन्ने त मैले अहिलेसम्म कसैको मनस्थिति पाएकै छैन। म जसरी नै भित्रिन्छु निर्वाचन प्रक्रियामा सहभागी हुन्छु। यदि निर्वाचन प्रक्रियामा सहभागी हुन पाइनँ सकिनँ भने मैले गरेको आन्दोलनको मकसद नै खेर जान्छ भन्ने निचोडमा उहाँहरू हुनुहुन्छ। प्रक्रियामा कुन बाटोबाट प्रवेश गर्ने उहाँहरूको आफ्नो रोजाइको कुरो हो, तर आयोगलाई जानकारी भएसम्म उहाँहरू प्रक्रियामा आउनुहुन्छ, निर्वाचनमा प्रतिस्पर्धा गर्नुहुन्छ भन्ने आयोगले विश्वास गर्छ।
यो दोस्रो भयो।
तेस्रो,
तेस्रो चाहिँ यदि कुनै अमुक दलप्रति चाहिँ पूर्वाग्रह भयो के भयो,
अब यसरी मैले अघि पनि यसको जवाफ दिइसकेँ। निषेधको राजनीति गरियो भने त्यो आयोगको लागि सबभन्दा अस्वीकार गर्ने कठिन र एकदम कठोर निर्णय लिनुपर्ने बेला हुन्छ। किनभने निषेधको राजनीति कसैले गर्यो भने त स्वच्छ प्रतिस्पर्धै भएन त। स्वच्छ प्रतिस्पर्धा गर्न नपाउने पनि निर्वाचन हुन्छ र भने। त्यसो भए हुनाले
निषेध पनि दुई तरिकाका हुन्छन् नि। एउटा चाहिँ यो आन्दोलन, यो दुइटै कुरा 23 गतेको विद्रोह दबाउन गरिएको नरसंहार र 24 गते गरी मचाइएको अर्को विध्वंस, यी दुइटैमा पर्नेहरू त पर्छन् नि। अब त्यो पर्ने परे भन्ने कुरालाई पूर्वाग्रह हो त भन्नु भएन नि, निषेध भन्नु भएन नि त।
होइन, अब तत्कालीन सत्तामा रहेको पक्ष र अहिले पछि उब्जिएको सत्तासीन पक्ष नै भनौँ, दुवै पक्षले के मनन गर्नु पर्यो भने हामी निर्वाचनमा गइरहेछौँ, हामी आन्दोलनमा गइरहेको छैनौँ, हामीले विद्रोह गरिरहेको छैनौँ। हामी निर्वाचनमा गइरहेछौँ भने निर्वाचनको धर्म निवारण गर्नुपर्छ, निर्वाचनको मर्म बुझ्नुपर्छ र निर्वाचनलाई स्वच्छ र भयरहित बनाउनुपर्छ। मैले उहाँलाई निषेध गरेँ भने उहाँको स्वच्छ प्रतिस्पर्धा गर्ने हकबाट मैले वञ्चित गर्छु र म स्वच्छ प्रतिस्पर्धा गरिरहेको छु भने मलाई पनि उहाँले निषेध गर्न पाउनुहुन्न। त्यो त सबै पक्षले बुझ्नु पर्यो नि। फेरि निर्वाचन भने यस्तो प्रक्रिया हो, निर्वाचनको फिल्डमा गएपछि हामीले थाहा नपाएको कुरो पनि जुन पक्षले गल्ती गर्छ अर्को पक्षले त्यो सूचना हामीलाई दिइहाल्छ।
र अर्को पक्ष फेरि दण्डहीनता र जवाबदेहिता विहीन हुनुहुँदैन नि त, निषेध हुनुहुँदैन भन्दैमा फेरि दण्डहीनता र जवाबदेहिता विहीन पनि त हुनुहुन्न।
होइन दण्डहीन त हामीले यहाँभन्दा कति कति ठुलो जस्तो हो। पहिला हामीले आचार संहिता कार्यान्वयन गर्दाखेरि सचेतको मोडलमा गरेका छौँ। ए गर्नु नगर्नुहोस् है भन्ने, अब नगर्नुहोस् है भने माने माने, मानेन भनेदेखि चुप लगाएर बस्ने। 79को निर्वाचनको समयमा हामीले दण्डात्मक नमुनामा गयौँ।
तपाईँको दण्ड भने होइन क्या, मैले चाहिँ 23 र 24 को घटनाको कुरालाई दण्ड दिने, दण्ड दिएन भने त झन् माहौल बिग्रिन्छ नि त। दण्ड त दिनु पर्यो, दिएको दण्डलाई फेरि पूर्वाग्रह भन्नु भएन।
होइन, अब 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 यसलाई यसरी हेर्नु पऱ्यो, जसले कानुनको बर्खिलाप, कानुन भङ्ग गरेर अपराध गरेको छ, त्यो त सजाय त पाउनुपर्छ। यो चाहिँ राजनीति विषय भयो।
हो, त्यो सजायलाई हामीले पूर्वाग्रह अथवा निषेध भन्नु भएन,
यो हो होइन। अब त्यो चाहिँ दण्डाधिकारीको विषय भयो, त्यसमा आयोगले अहिले कसरी विश्लेषण गर्ने, त्यो होइन।
होइन, त्यो पनि चुनौती हो भन्न खोजेँ मैले।
त्यो चुनौतीलाई हामीले कसरी हेर्छौँ भनेदेखि जुन जुन प्रक्रियाबाट जे जे गर्नुपर्ने हो त्यो सरकारी प्रक्रियाबाट होस्, तर निर्वाचनको प्रक्रियामा त्यो विषय जोडेर प्रचार प्रसार गर्न पाइँदैन। जुन 23-24 घटना, त्योभन्दा अगाडिको सत्ताधारी दल र त्योभन्दा पछाडिको सत्ताधारी दलले त्यो विषयवस्तुलाई प्रयोग गरेर एउटाले अर्कोलाई निषेध गर्ने, एउटाले अर्कोलाई होच्याउने, एउटाले अर्कोलाई उचाल्ने लगायतका विषयवस्तुहरू गर्न पाइँदैन। त्यो चाहिँ निर्वाचनको प्रक्रियामा सबै उहाँहरूको आफ्नो हिसाब किताब उतै हुन्छ, उतै बस्छ, हामी कहाँ आउनु परेन। तर निर्वाचन प्रक्रियामा बिचमा हामी निर्वाचन आयोग रेफ्री भएर बस्छ, कसले कमी कमजोरी गरेको छ, कसले राम्रो गरेको छ, कसले नराम्रो गरेको छ, एक एक हिसाब किताब निर्वाचन आयोगमा आइहाल्छ नि। त्यो बेलामा हामी कठोर निर्णय लिनु नपरोस् भनेर अगाडिदेखि नै सब विनम्रतापूर्वक सबै राजनीतिक दलहरू र सरकारवाला पक्षहरू, मतदाताहरू, समाजका अगुवाहरू, अब यहाँहरू जस्तो सम्मानित सञ्चारकर्मी साथीहरू सबैलाई हामीले आग्रह गरेका छौँ र सबैले कुरो बुझ्नु भएको छ र बुझेर पनि बुझ पचाइदिनु भनेदेखि आयोग कठोर निर्णय गर्न बाध्य हुन्छ। त्यसो भए हुनाले अगाडिदेखि नै बुझेर निषेधको राजनीति नगरिकन, पुराना विषयवस्तुहरूलाई उच्चारण नगरिकन एकदम प्रतिस्पर्धात्मक स्वच्छ राजनीतिबाट निर्वाचनमा सरिक हुनु पर्यो भन्ने
मैले त हाम्रो भूमिकाको कुरा गर्ने हो भने त्यो घटना पश्चात लगातार रूपमा हरेक बहसहरू चुनौती हो भने चिर्ने र प्रक्रियागत कुरा पनि निर्वाचन आयोगले के अरे राष्ट्रपतिले निर्वाचनको मिति घोषणा नगर्दै मैले पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीसँग कुराकानीदेखि लिएर आज निर्वाचनको ठोस कार्यतालिका 4 महिना रहनुभन्दा 10 दिन अगाडि पनि तपाईँसँगै त्यसको नेतृत्वकर्तासँग संवाद गर्नु भनेको यो माहौल बनाउने नै कुरा हो।
हो। अब यो यहाँहरूले जुन किसिमले सुरुदेखि नै एउटा माहौल तताउने वातावरण सृष्टि गर्नुभएको छ र माहौल एकदम राम्रो बन्दै गइरहेको छ, त्यस कारण आयोगको तर्फबाट म पहिला धन्यवाद दिन्छु। र यसको अतिरिक्त यहाँहरूले जसरी निर्वाचनको सन्दर्भलाई लिएर निर्वाचन बाहेक विकल्प छैन भनेर समाचार सम्प्रेषण गरेर जनतालाई सचेत गराउनु भएको छ, मतदातालाई सचेत गराउनु भएको छ, आम नेपालीहरूलाई सचेत गराउनु भएको छ र उहाँहरूले बुझिसक्नुभयो कि निर्वाचनको विकल्प रहेनछ अब। किनभने निर्वाचित प्रतिनिधि सत्ता भङ्ग भइसक्यो, विघटन भइसक्यो। विघटन भइसकेपछि अब त्यो फेरि पुनर्स्थापन हुने सम्भावना के कसो, हालाकि अदालतमा मुद्दा परेको छ, त्यसबाट परिणाम आउला, त्यो एउटा निचोड विषयवस्तुमा पुग्ला, अदालतले बिचमा पुनर्स्थापन गर्यो भने अदालतको आदेश सबैले मान्नुपर्छ, सर्वस्वीकार्य हुन्छ, त्यसो भए त्यो विषयमा प्रवेश नगरौँ। तर निर्वाचन मिति घोषणा भएपछि निर्वाचन गर्ने प्रक्रियाको सन्दर्भमा र निर्वाचनमा सरकारवालाहरूले राख्ने भूमिकाको सन्दर्भमा निर्वाचन आयोगले टड्कारो रूपमा हेरिराखेको छ। निर्वाचन बाहेक अरू विकल्प नभए हुनाले निर्वाचन हुन्छ भन्ने चाहिँ आयोगले विश्वास गर्छ।
कतिपय विषय त अदालती प्रक्रियामा प्रवेश गरेका कारणले पनि उल्झन हुन्छ कि भन्छन् नि,
अब यसलाई दुई तरिकाले हेर्नु पर्यो। हाम्रो मतलब नेपालको सन्दर्भमा संसद विघटन हुने परिपाटी अथवा यसको प्र्याक्टिस अथवा यसको चाहिँ कहिलेदेखि सुरु भयो भन्दाखेरि पञ्चायतकालमा सूर्यबहादुर र लोकेन्द्रबहादुरको बिचमा सुरु भयो। अनि 17 भाइ र कति कति भाइ भन्दै तत्कालीन राष्ट्रिय पञ्चायत विघटन गरेर सूर्यबहादुरलाई मिल्काएर लोकेन्द्रबहादुर प्रधानमन्त्री हुनुभएको हो। त्योभन्दा पछि गिरिजाको पालामा पहिलो प्रथम लोकतान्त्रिक प्रतिस्पर्धात्मक दलीय सरकार गिरिजाले विघटन गर्नुभयो
36 र 74 भनेर।
74 भनेर। त्यसको परिणाम पनि हामीले हेरेकै हो। पछि अल्पमतको सरकार मनमोहनले विघटन गर्नुभयो, त्यो पनि हामीले हेरेकै हो। त्योभन्दा पछि गठन र विघटन भन्ने कुरो भइरहन्छ। यो अदालती प्रक्रिया कहिले अदालतले सदर गरिरहेछ, कहिले बदर गरिरहेछ। त्यो बेलामा कतिसम्म उठ्यो भनेदेखि राजाले बदर गरेको संसद यो राजाको हुकुमभन्दा माथि अदालत हुन सक्दैन, त्यसो भए हुनाले यो बदर हुँदैन भने पनि त बदर भएको इतिहास पनि छन् हामीसँग। तर हामीले पुरै इतिहास कोल्टाइरहँदा, उल्टाइ पल्टाइ गरेर अध्ययन गरिरहँदा के बिर्सनु हुँदैन भने त्यो बेलादेखि अहिलेसम्मको तत्कालीन राष्ट्रिय पञ्चायत, त्योभन्दा पछाडिको प्रतिनिधि सभा, अहिलेको संसद गठन विघटन अनि जे जे हुन्थ्यो संविधानको धारा उपधारा पल्टाएर हुन्थ्यो। आन्दोलनको बलमा संसद विघटन भएर निर्वाचनको मिति घोषणा भएको र निर्वाचन हुने परिपक्व भएको चाहिँ अहिलेसम्म थिएन। यो पहिलो हो हाम्रो। अहिले 82 साल फाल्गुन 21 गते हुने निर्वाचन चाहिँ आन्दोलनको बलमा संसद विघटन भएको छ, संविधानको धारा उपधाराबाट विघटन भएको होइन। त्यसो भए हुनाले यसको परिणाम के आउला, आएको परिणाम सबैले स्वीकार्नुपर्छ, मान गर्नुपर्छ, सम्मान गर्नुपर्छ, अन्यथा भन्न सकिएन। तर निर्वाचनको लक्ष्य लिएर आन्दोलन भएको, विद्रोह भएको र सरकार बनेको र सरकारको र आएको अर्जुन दृष्टि निर्वाचन मात्रै रहेको, यसको विकल्प कुनै पनि विषय नभएको हुनाले निर्वाचन हुन्छ।
अघि चुनौतीका चार बुँदा भने जस्तै चुनाव हुन्छ, हुनुपर्छ र हुनसक्छ भन्ने पनि चारवटै बुँदा भनौँ न त, नत्र भने फेरि पूर्वाग्रही हुन्छ।
हो।
एउटा त तपाईँ जस्तो सक्षम, दृढ र आत्मविश्वास भएको प्रमुख निर्वाचन आयुक्त पाएको छ, भलै प्राविधिक रूपमा कार्यवाहक भन्यो नभन्यो त्यो पगरी पनि हटाइदिएर पूर्ण जिम्मेवारीसहित भनेर अविलम्ब निर्णय गरिदिए त्यसले राम्रो हुन्थ्यो। त्यो आत्मविश्वासले पनि निर्वाचन हुनसक्छ, किनभने गराउने त फेरि आयोगले नै हो। दोस्रो, हामीले त्यत्रो 24 र 23 र 24 को विध्वंस भए पश्चात पनि त्यसको एक सातामै केही भएको थिएन जस्तो ध्वस्त हुने त भए, तर वसुधैव कुटुम्बकमदेखि लिएर एकअर्का बिचमा निषेध त्यागेर होइन, यो बिचमा 4-5 हजार कैदी बन्दी जेलभन्दा बाहिर बसेर हतियार बाहिर हुँदा पनि दसैँ तिहार जस्तो चाडबाडमा पनि एउटा पनि लुटपाट, आगजनी अथवा विध्वंस भएन, गोली चलेन। हाम्रो समाज सहिष्णु रहेछ र छिटै सम्हालिने रहेछ भन्ने कारणले गर्दाखेरि पनि निर्वाचन हुन्छ। तेस्रो, दलको राजनैतिक दलका लागि निर्वाचन नहुनु भनेको चाहिँ रक्त सञ्चार नहुनु जस्तो हो, होइन? यो बिचमा संसद पनि छैन र उनीहरू कुनै गतिविधिबाट नवीकृत हुँदैनन् भने त्यस पछाडि त त्यो दल आफैले अब निर्वाचन चाहिन्छ, आवश्यक पर्छ, शान्ति सुरक्षा प्रत्याभूत गर भन्न थालेका छन्, अझ भन्छन्, त्यसका कारणले पनि निर्वाचन हुन्छ। र चौथो, सरकारले एक दुईवटा गर्न नहुने काम गर होला, राजदूत फिर्ता लगायतका, नत्र भने उसको एक मात्रै अर्जुन दृष्टि निर्वाचन हो, त्यसका कारणले पनि निर्वाचन हुन्छ।
अब म तलबाट सुरु गरौँ। यो सरकारको दैनिक काम कारबाही गर्ने सन्दर्भमा कुनै बाधा अडचन अप्ठ्याराहरू परेका छन् भने त्यसलाई चाहिँ सरकारले दैनिक रूपमा गर्ने कामबाट फुकाउने सन्दर्भमा राजदूतहरू फिर्ता गर्ने लगायतका उसको क्षेत्राधिकारभित्र बसेर गरे होला। यो विषयमा हामीले सरकार होइन, अब हामी निर्वाचन आयोगले यो विषयभित्र प्रवेश गरेर यो गर्दै भए राम्रो भनेर भन्दैनौँ।
नगरेको भए हुन्थ्यो भन्ने हाम्रो चाहिँ चासो
अब दोस्रो कुरो, जहाँसम्म हाम्रो निष्ठा र इच्छा शक्तिको कुरा छ, मैले अहिले नेतृत्व गरेको निर्वाचन आयोगको सन्दर्भमा यहाँले प्रश्न गर्नुभयो कि म एउटा अग्रभागमा उभिने हो, हामीसँग सक्षम
टोली छ।
टोली छ, टिम छ र त्यो टिमलाई सुरु डे वानबाट मैले के भनेको छु भने यहाँ निर्वाचनको सन्दर्भमा कुनै पनि सन्धि हुँदैन, माफी मिना केही पनि हुँदैन। भोलि गर्ने काम भरे गर्नुपर्छ, भरे गर्ने काम अहिले गर्नुपर्छ, राति र दिन भन्न पाइँदैन। निर्वाचन यस्तो समय हो। पहिलाको उसमा पनि म अलिकति मैले पाएको अनुभव 79 सालको दुईटै निर्वाचनको आचार संहिता अनुगमनको संयोजन मैले गरेँ हो। थुप्रै थुप्रै निर्वाचन सम्बन्धी समितिको संयोजन मैले संयोजक मैले थिएँ, मैले संयोजन गरेँ हो। निर्वाचनको सन्दर्भमा अथवा त्यो अझ मतगणनाको सन्दर्भमा के हुन्छ भने रातभरि विभिन्न ठाउँबाट मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतले फोन गर्नुहुन्छ, उहाँहरूलाई समस्या हुन्छ। अनि राति एकापट्टि त्यो डायरी लियो, एउटा पेन लियो, उहाँहरूको फोन सुन्यो, के गर्ने भनेर सोध्नुहुन्छ, यसो गर्नुहोस् भने उहाँको त्यो टिप्यो। त्यो टिपिसके पछाडि अनि त्यो सबैलाई एकीकृत गरेर भोलिपल्ट गएर हामीले निर्णय गर्नुपर्छ। हालाकि उहाँले आएको निर्णय बमोजिम मैले यो गरेँ भने त अघि नै भनिसक्नुहुन्छ नि। त्यस्तो बेला एक क्षण पनि पर्खिने समय हुँदैन हामीसँग, एक क्षण पनि कुर्ने समय नै हुँदैन, आँखा झिम्किने समय नै हुँदैन। त्यसरी निर्वाचनलाई अति सचेत भएर फेरि गर्नुपर्ने। फेरि अरू कुरो निर्वाचन प्रक्रियाको सन्दर्भमा सानो त्रुटि गल्ती हो भने त्यो पुरै निर्वाचनै भङ्ग हुन्छ। योभन्दा अघिल्लो निर्वाचन मतलब स्थानीय तहको निर्वाचनमा एउटा उ गरौँ कि एउटा जिल्लाको प्रमुख निर्वाचन अधिकृतले त्यहाँको सबै त्यो उम्मेदवारहरूको लिस्ट पठाउने बेला उम्मेदवारको अन्तिम उम्मेदवारीको नामावली आएपछि मात्रै हामीले मतपत्र फाइनल गरेर मतपत्र छाप्न पठाउँछौँ। उहाँले अन्तिम त्यो उम्मेदवारी आइसके पछाडि पठाउँदाखेरि त्यो निर्वाचन चिन्ह नै गडबडी गरेर पठाइदिनु भएछ। हामीले सबै मतपत्र छाप्यौँ, छापिसके पछाडि पठायौँ, पठाएपछि लगभग 7 दिन अगाडि हामी पुर्याउँछौँ त्यहाँ। उहाँले हेर्दाखेरि त उहाँको उम्मेदवार र मतचिन्ह मतपत्र त फरक भयो। भएपछि अब यहाँ त समस्या भयो भनेर आउनुभयो। आइसके पछाडि हेऱ्यौँ, उहाँले समयमा त्यो राम्रोसँग निहालेर नहेर्दाखेरि हाम्रो लगभग 10-15 लाख 15-20 लाखको जति पुनः मतपत्र छापेर त्यसो अघिल्लो दिन पुर्याएर निर्वाचन गर्नु पर्यो भने कुनै पनि ठाउँमा एक इन्ची पनि गल्ती भन्ने कुरो स्वीकार्य नै हुँदैन, गल्ती गर्नै पाइँदैन। त्यसैले अझ त्यो मतपत्रको सन्दर्भमा हामी त कसरी बस्छौँ भने 30-40 जनाको विभिन्न समूहको विज्ञता हासिल गरेको मान्छेहरू हुनुहुन्छ अनि सबैले रुजु गर्नुहुन्छ। यति ठुल्ठुलो मतपत्र हुन्छ नि, त्यो सबैले रुजु गरिसकेपछि अन्तिममा ल यो ठिक छ भनेपछि मात्रै अनि हामीले हस्ताक्षर गरेर छपाई गर्न पठाउने हो। त्यो छपाई पनि 2-3 लेयरको सुरक्षा घेराभित्र अन्तिममा बसेर छपाई गर्छ र अन्तिममा त्यहाँ त्यो मतपत्र छाप्ने ठाउँमा पनि हाम्रो कर्मचारीहरू 2-3 जना बसेर ठिक छ कि छैन उताबाट आएको कागज र हाम्रो कागजबाट यसरी भिडाएर मात्रै ल ठिक छ भनेपछि अनि छाप्न दिनुहुन्छ। त्यसैले यति अलिकति सचेत बढी सेन्सिटिभ भएर गर्नुपर्ने काम भयो हुनाले निर्वाचनको सन्दर्भमा धेरै अब यो आन्तरिक कुराहरू पनि धेरै व्याख्या नगरौँ, तर मैले अगुवाई गरेको निर्वाचन सफल हुन्छ, सम्पन्न हुन्छ, गर्न सकिन्छ भन्ने कुरो म विश्वस्त छु। पहिला डे वानबाटै विश्वस्त थिएँ, अहिले त झन् यो हाम्रो पूर्ण तयारी भइसकेपछि अब विश्वस्त नहुनुपर्ने कुनै कारणै छैन। विश्वस्त छु, निर्वाचन सम्पन्न हुन्छ।
मौसम एउटा चुनौतीपूर्ण छ हिमाली भेगमा, किनभने अहिले सबै चक्रहरू पछाडि पछाडि सरेको छ, बाढीदेखि पहिरोदेखि लिएर। त्यसैले फागुन 21 मै हिमाली जिल्लामा चाहिँ कसो हुन्छ कि
अब यो विषयमा कतिपय यो पत्र पत्रिका पढ्दाखेरि पनि अलिकति ज्ञान हुने रहेछ, अझ राम्रो ज्ञान हुने रहेछ। एक दुई दिन अगाडि मैले नाम बिर्सेँ अहिले, मौसमको भविष्यवाणी प्रक्षेपण गर्नुहुने एकजना मौसमविदले अहिलेको स्थितिलाई विश्लेषण गरेर हेर्दाखेरि फागुन 21 को मौसम चाहिँ निर्वाचनको प्रतिकूल हुने देखिन भनेर भन्नुभएको छ।
त्यो ज्योतिषको जस्तो होला नि भविष्यवाणी।
होइन, यो हाम्रो मौसम विज्ञान विभागकै मान्छेले भन्नुभएको हो, उहाँ आधिकारिक विश्लेषक हो। त्यसैले ज्योतिषको यस्तो यस्तो लाग्छ, हुन त सक्छ नहुन नि सक्छ भन्ने होइन, उहाँले ठोकेर भन्नुभएको छ। मैले कुनै पत्रिकामा पढेँ, सायद मसँग त्यो पत्रिका रेकर्ड पनि छ, त्यो बेलाको प्रतिकूल मौसम हुने स्थिति देखिन्न भनेर भन्नुभएको छ। र 79 सालको निर्वाचनको चाहिँ हामीसँग के अनुभव छ भनेदेखि हुम्लामा एक ठाउँमा मतदान गर्न जाँदाखेरि अहिलेको हिउँ चाहिँ पुस माघमा पर्दैन नि, जेठ असारतिर हिउँ पर्छ कहिलेकाहीँ त असारमा। र वैशाख 30 गतेको निर्वाचन जाँदाखेरि टन्न हिउँ परेको थियो। हाम्रो कर्मचारीहरू चाहिँ हिउँमा लुटुपुटु लुटुपुटु पल्टी खेल्दै गएर मत कलेक्सन गरेर ल्याएर हामीले घोषणा गरेका थियौँ। भने सबभन्दा ठुलो इच्छा शक्ति हो। इच्छा शक्ति भएपछि वैकल्पिक विषय व्यवस्था गरेर निर्वाचन स्थल र केन्द्रमा पुगेर मत सङ्कलन गरेर परिणाम ल्याएर मत ल्याएर त्यसको परिणाम घोषणा गर्न हामी सक्षम हुन्छौँ। किन थोरै वैकल्पिक व्यवस्था गर्नु न हो। अब 24 घन्टा हिउँ भएर परिरहने त होइन, त्यसमा पनि अब मतदाताहरू आउँदाखेरि उनीहरूलाई सुरक्षित तरिकाले मतदान गर्न हो।
त्यसो त हिउँमै अभ्यस्त भएको नहुनुहुन्छ।
अब मैले यहाँलाई एउटा अर्को पनि उदाहरण भनौँ। राष्ट्रपतीय निर्वाचनमा निर्वाचन पर्यवेक्षणको गर्ने प्रयोजनको लागि म रसिया गएको थिएँ, योभन्दा अघिल्लो रसियाको राष्ट्रपति निर्वाचनमा। त्यहाँको निर्वाचन प्रक्रिया चाहिँ धेरै एडभान्स छ। त्यो प्रक्रियामा पुग्नलाई अझै हामीलाई चाहिँ स्रोत साधनले सम्पन्न गरेर छिट्टो पुग्यौँ भने 200 वर्ष लाग्ला, होइन भने उहाँहरू चाहिँ हामीभन्दा 500 वर्ष अगाडि हुनुहुन्छ, त्यति राम्रो व्यवस्थित छ।
ए 200।
त्यो निर्वाचनमा कुनै एउटा पम्पलेट छैन, कुनै एउटा पोस्टर छैन, कसैको प्रचारबाजी छैन, न आमसभा, न कोर्ट सभा, न वर्कसप, न गोष्ठी, न सेमिनार, केही पनि छैन। त्यहाँको राष्ट्रपतिको 3 लाइनको परिचय छ र उम्मेदवारहरू 4 जनाको एउटा पम्पलेट त्यहाँ निर्वाचन आयोगले भित्तामा टाँसिदिएको छ। मतदाताले गएर त्यहीँ हेरेर टक्क गर्नुहुन्छ। अनि हामी पर्यवेक्षण गर्न जाँदाखेरि बाटो कस्तो थियो भनेदेखि यतापट्टि हिउँको टाकुरो, यतापट्टि नि हिउँको टाकुरो, बिचमा पगालेको हिउँ पगालेको बाटोबाट हामीलाई त्यहाँ लगिन्थ्यो र मतदाताहरू हिउँमाथिबाट खुर्र आएर त्यहाँ मतदान गरिरहनु भएको थियो। भन्दा हिउँले पनि धेरै असर गरिरहन्छ नि त, चिसोले पनि धेरै असर गरिरहेछ नि त। भन्दा विश्वको कतिपय मुलुकहरूले हिउँमाथि नै बसेर पनि त निर्वाचन गर्ने रहेछन्। त्यसैले मौसमको प्रतिकूलताले अथवा मौसमले अलिकति साथ नदिएर निर्वाचन हुँदैन कि भन्ने हामीले पूर्व अनुमान गरेका छैनौँ। हालाकि एक दुई ठाउँमा, दुई चार ठाउँमा त्यस्तो भयो अथवा प्रतिकूल असर पऱ्यो, निर्वाचनै गर्न सकिएन भने त्यसको एक दिन तलमाथि भएर गरौँला, तर निर्वाचन चाहिँ एकै चरणमा एकै दिन तोकिएको मितिमा गर्नुपर्छ भन्ने सरकार, आयोग र सरकारवाला सबैको निष्कर्ष छ।
तपाईँले सरकारसँग पनि संवाद गरिरहनु भएको छ, दलसँग पनि, सबैसँग। अब यो उपयुक्त मौका पनि हो, कसलाई के के भन्न चाहनुहुन्छ, के के आह्वान गर्न चाहनुहुन्छ क्रमशः?
होइन, राजनीतिक दल भनेको चाहिँ कस्तो हो भनेदेखि म स्वच्छ प्रतिस्पर्धाबाट राजनीतिमा भाग लिन्छु, निर्वाचन प्रक्रियामा भाग लिन्छु, निर्वाचित हुन्छु, मुलुकमा सुशासन प्रवाह गर्छु भनेर नै दल दर्ता गर्नुभएको छ। उहाँको विधान, कार्यक्रम, घोषणापत्रमा नै त्यो छ भने निर्वाचन प्रक्रियाबाट म बाहिर बस्छु भनेर त उहाँहरूले कहिले पनि भन्नै सक्नुहुन्न। त्यसकारण सबै राजनीतिक दलहरूको आवश्यक के हो, आयोगले के सहजीकरण गर्नुपर्छ, सरकारसँग कसरी सहजीकरण गर्दाखेरि राजनीतिक दलहरूलाई निर्वाचनमय वातावरणमा सरिक हुन इच्छा शक्ति बढ्छ र सरिक हुन चाहनुहुन्छ, ती सबै सहजीकरण आयोगले गर्छ। तर यसमा चाहिँ राजनीति मतलब प्रतिस्पर्धाको प्रक्रियामा अथवा निर्वाचनको प्रक्रियामा भाग लिन चाहिँ सबै राजनीतिक सरकारवाला राजनीतिक दल र त्यसको अतिरिक्त निर्वाचनमा सरकारवाला सबै पक्षको उत्तिकै भूमिका भए हुनाले सबैमा चाहिँ यो प्रक्रियामा सहभागी भौँ, तोकिएको निर्वाचन सम्पन्न गर्नुपर्छ भन्ने चाहिँ आयोगको तर्फबाट म हार्दिक आग्रह गर्न चाहन्छु।
यो कुराकानीको चार पाँचवटा निष्कर्षको कुरा गरौँ। एउटा निर्वाचनको वातावरण बन्छ, बनेको छ, बनाइन्छ, सुरक्षादेखि लिएर राजनैतिक दलको तदारुकतादेखि लिएर सबै कुरा। र तपाईँले पाएको सूचना अनुसार जेनजीहरूको राजनैतिक दल पनि कि नयाँ बन्ने हो भने बन्छ र अहिले दर्ता भएका प्रक्रियाकै अन्तर्गत नयाँ दलहरू आउँछन्। यो 10 दिन पर्याप्त हो। तुलनात्मक रूपमा मतदानका लागि नयाँ मतदाता थपिएको तुलनात्मक रूपमा कम होला, 1,24,000। अब 10 दिन छ, त्यहाँ पनि त्यो रफ्तार बढ्ला र फेरि वर्षैभरि मतदाता नावलीमा थपिने क्रम चलिरहेका कारणले यो खालि भङ्गालो छोडे जस्तो होइन, त्यसैले वात्त नबढेको हो। अनि अर्को चाहिँ निर्वाचन प्रयोजनबाट अन्तर जिल्लाको मतदान गर्नका लागि कानुनको गाँठो फुक्यो भने तुरुन्तै सुल्झन हुन्छ, त्यो सम्भव छ। विदेशको हकमा चाहिँ अब विदेशमा बसेकाहरूले अहिले नै मतदाता नावलीमा हुनुहुन्न भने त्यो प्रक्रियामा आउन सक्नु भएन, त्यो नावलीमा ल्याउन सकिने प्रबन्ध र व्यवस्था छैन। तर कानुनी उल्झन सुल्झन भयो भने त्यसका लागि निर्वाचन आयोगले केही वर्ष अगाडिदेखि नै तयारी गरेको थियो, त्यो पनि असम्भव छैन। त्यसको चाहिँ कुरा कानुन र सरकारको पोल्टामा पर्यो।
एकदम ठिक, किनभने निर्वाचनको वातावरण बन्ने प्रयोजनको लागि दलहरूले शङ्का गर्नुपर्ने ठाउँ रहेन। मत सङ्कलन गर्ने अन्तर जिल्लाको सन्दर्भमा हामी प्रयास गरिरहेछौँ, अध्ययन गरिरहेछौँ। कानुनको काहीँ कमी कमजोरी छन् भने त्यसलाई पनि हटाउने सल्लाह दिएर हटाउन लगाएर कम्तीमा स्वदेशभित्र भएको सबै मतदाताहरूले मतदान प्रक्रियामा त भाग लिन पाउनु पऱ्यो नि। अहिलेसम्म कस्तो विडम्बना छ भनेदेखि निर्वाचन प्रक्रियामा मत सङ्कलन गर्न जाने तर आफू चाहिँ मतदान गर्न नपाउने थियो नि त। त्यसलाई नै हामीले सहजीकरण गरेर त्यसलाई त बनायौँ। त्यसो भए हुनाले हामी यसमा चाहिँ घनीभूत रूपमा छलफल गरेर अध्ययन गरेर एउटा निचोडमा पुग्छ आयोग भन्ने हामीलाई विश्वास छ। र त्यसको लागि थोरै यो मतदाताहरूको विभिन्न अन्तर्जिल्ला रहेका मतदाताहरूको लिस्टिङ गर्नुपर्ने हुन्छ, अलिकति प्राविधिक पक्ष अलि हामीसँग अलि बढी खटाउनु पर्ने हुन्छ र तिनीहरूको सहयोग र साथ रह्यो भने यो प्रक्रियामा हामीलाई सहभागी गराउन कुनै आपत्ति रहेन। अब त्यसको अतिरिक्त यसको सरकार, राजनीतिक दल, निर्वाचन आयोग, सरकारवाला समूह लगायत सबैको एकमुष्ट निर्वाचन प्रक्रियामा सहभागी हुनुपर्छ, योभन्दा बाहेक अरू विकल्प छैन हामीसँग भनेर एकमतले अगाडि बढ्नु भएको छ भने यसमा अहिले हामीले चाहिँ होइन यसमा केही छ कि कसो छ कि अथवा काहीँ कसैले केही भनिहाल्छ कि भनेर सोध्ने, शङ्का गर्ने र शङ्काको सुविधा दिएर सोध्न जाने कुरो आउँदैन। सबै यो प्रक्रियामा सहभागी हुनुहुन्छ, किनभने हामीसँग यो निर्वाचन बाहेक अरू विकल्प छैन। विकल्प थियो भने यसमा बाटोमा जान्छन् कि भनेर कसैले सोध्न मिल्थ्यो, तर विकल्प छैन। मुलुक र शान्ति र अमन चयन कायम गरेर सुशासन प्रवर्धन गर्ने प्रयोजनलाई त निर्वाचन बाहेक अर्को विकल्पै नभए हुनाले र फेरि हाम्रो नेपाली समाज चाहिँ यति सहिष्णु छ कि निर्वाचनभन्दा पछाडि जस्तो 46 सालको आन्दोलनभन्दा पछाडि कतिपय गाउँमा एउटा गाउँले अर्को गाउँलाई कुट्ने, पिट्ने, काट्ने, मार्ने लगायतका यी विषयवस्तुहरू पनि प्रवेश गरे। 62-63 को आन्दोलनभन्दा पछाडि पनि त्यो पुरानो मान्छेको बलको धङधङ्गीले गर्दाखेरि मान्छे डराएर बाहिर निस्किन सकेका थिएन। तर अहिलेको आन्दोलनभन्दा पछाडि कोही मान्छे डरले काहीँ केही गरेको छ अथवा निस्किन सकेका छैन अथवा उसले आफ्नो आफ्नो आवाज दबाएर बस्नु परेको छ भन्ने त छैन। स्वतन्त्र रूपमा आफ्नो भएको आफ्नो आवाज, आफ्नो विचार प्रवाह गरिरहनु भएको छ। त्यसो भए हुनाले यो आफ्नो विचार प्रवाह गरिरहन पाउनु पनि त ठुलो मतलब स्वतन्त्रताको शक्ति हो नि।
त्यति बेलाको त जोखिम कस्तो हुन्थ्यो भने सञ्चारकर्मीकै रूपमा पनि तत्कालीन पूर्व पञ्च र त्यति बेला सरकारमा भएका पात्रहरूलाई त केही वर्षसम्म अन्तर्वार्तामा कुराकानीमा ल्याउनै हुँदैन थियो, सञ्चारकर्मी डराउनु पर्ने होइन।
हो हो हो
62-63 को आन्दोलन पश्चात त तपाईँको तत्कालीन गृहमन्त्रीलाई अनि सँगसँगै अब सङ्घीयताको विरोधी भनेर चित्रबहादुर केसीलाई अन्तर्वार्तामा ल्याउन मैले ठुलो जोखिम मोल्नु परेको थियो। अरूले त्यो पनि आँट गर्नु भएन होला, त्यो दुस्साहस जस्तो हुन्थ्यो, त्यति निषेधात्मक थियो के।
हो। तर अहिले यो निषेधात्मक गर्न पाइँदैन। मैले भोगेको एउटा उदाहरण, देखेको उदाहरण भन्छु म रामेछापको नागरिक हो। रामेछापमा 30 वर्षसम्म लामो राजनीति गर्ने एकजना नेतृत्व हुन्थ्यो, मैले नाम नामेसी भनिनँ। पञ्चायतकालको उहाँ अस्ति प्रधानमन्त्रीको लाइनमा हुनुहुन्थ्यो। 46 सालमा बहुदल आएपछि त्योभन्दा पछाडि उहाँ एक दुईचोटि जिल्लामा जानुभयो। जिल्लामा गएपछि फलानु आछ अरे भनेपछि उहाँको घरमा चाहिँ सुरक्षाको 3 लेयरको घेरामा राखिन्छ भने जस्तो उहाँलाई चाहिँ घरबाट बाहिर निस्किन नदिने गरी घेरा लेयर दिएर घेरामा राखियो, उहाँ बाहिर निस्केर प्रचार प्रसार गर्न सक्नु भएन। भने मैले कसरी भने 46 सालको आन्दोलन स्वरूप बहुदल आयो, तर 30 वर्ष शासन सत्ता गर्ने निर्दलका शासकहरू कोही पनि घरबाट बाहिर निस्केर आफ्नो प्रचार प्रसार गर्न पाएनन्, त्यो चाहिँ त्यहीँ थन्किएर बस्नु पर्यो। तर अहिले त्यो निषेधको राजनीति गर्न पाइँदैन भनेर सुरुदेखि नै आयोगले आवाज उठाउँछ पनि। र यदि कसैले निषेधको राजनीति गर्छ भने आयोगलाई सही हुँदैन र कानुनले सक्नेसम्म आयोगले सजाय गर्ला र सजाय गर्नुपर्छ यसलाई यो गर्नु भनेर सरकारलाई निर्देशन दिने अधिकार पनि आयोगले प्रयोग गरेर यो चाहिँ कार्यान्वयन गराउँछ।
अब अन्त्यमा आर्थिक पाटो चाहिँ के छ?
अब आर्थिक पाटो चाहिँ कस्तो छ भने हामी असाध्यै पारदर्शी निर्वाचन गर्छौँ र स्रोतको व्यवस्थापन चाहिँ अब सरकारलाई हामीले मागेका थियौँ।
स्रोतको व्यवस्थापन के?
लगभग 5 अरबको हाराहारीमा तपाईँहरूले खर्च गर्न पाउनुहुन्छ भनेर हामीलाई स्रोतको सुनिश्चितता गरेको पत्र अर्थ मन्त्रालयबाट हिजो आयोगलाई आइपुगेको छ। र यदि कुनै ठाउँमा तपाईँलाई खर्च गर्न पुगेन भने भन्नुहोस्, जतिखेर पनि स्रोत उपलब्ध गराउन सरकार तयार छ भनेर साधिकार निकाय व्यक्तित्वहरू चाहिँ सधैँभरि प्रतिबद्ध भएको हुनाले स्रोतमा हामीलाई कुनै समस्या छैन र स्रोत प्राप्त भयो भनेर जहाँ पाए त्यहीँ खर्च गर्ने कुरो पनि भएन। नचाहिने विषयवस्तुहरूमा खर्च लगेर अनि यो सरकारको सम्पत्ति सिद्ध्याइदियो भन्ने पनि भएन। र मैले सुरुदेखि नै भनेको छु, बडो मितव्ययी, पारदर्शी, इमान्दारीपूर्वक निर्वाचन हुन्छ, सबैले हेर्न सक्नुहुन्छ। हामी चाहिँ पाक्षिक रूपमा हामीले खर्च गरेको विषयवस्तुहरू यो हो, यसमा यस्तो खर्च भएको छ र हाम्रै बडो मितव्ययी निर्वाचन र पारदर्शी निर्वाचन गरिरहेछौँ है, र यो गर्न हामी सक्षम छौँ भनेर हामी घोषणा पनि गरिदिन्छौँ।
हस्, निर्वाचन आयोग यस्तो संवैधानिक अङ्ग हो जुन अङ्गमा चाहिँ अरू बेला को पदाधिकारी हुन्छ को आयुक्त हुन्छ चासो पनि हुँदैन, सरोकार पनि हुँदैन, तर जब निर्वाचन आउँछ त्यति बेला सबभन्दा शक्तिशाली र सबभन्दा धेरैको ध्यान पर्ने आयोग हो र त्यो आयोगको प्रमुख आयुक्तका रूपमा यो दृढता, यो आत्मविश्वास साँच्चीकै व्यवहारमा पनि कार्यरूप होस्। हामी सञ्चारकर्मीका रूपमा र यो राजनीतिक रिक्तता र शून्यताका रूपमा कसैलाई पनि लाभ हुँदैन। त्यसैले सबैले निर्वाचनमा जानुको विकल्प छैन। निर्धारित मितिमा चुनाव गराउन सञ्चारकर्मीका रूपमा म पनि भूमिका खेल्छु, तपाईँको त प्राथमिक दायित्वै हो। फेरि पनि समय र संवादका लागि धन्यवाद यहाँलाई।
ल धन्यवाद। तपाईँको यो सञ्चार माध्यमबाट जुन मलाई आफ्नो लागेको विचारहरू प्रवाह गर्ने समय दिनुभयो र मैले सबै सरकारवालासँग आग्रह गर्ने र कोही पनि पूर्वाग्रह राखेर बस्नु हुँदैन। निर्वाचनमा सकारात्मक सोच राखेर अगाडि बढ्नुपर्छ, निर्वाचनको प्रक्रियामा अगाडि बढ्नुपर्छ र त्यसमा सहभागी भएर तपाईँले स्वच्छ उम्मेदवारलाई निर्वाचित गर्नुभयो भने मात्रै तपाईँले चाहेको जस्तो सुशासन प्राप्त हुन्छ भन्ने जुन तपाईँको सञ्चार माध्यम मार्फत मेरो आफूलाई लागेको आवाज राख्ने मौका दिनुभयो, त्यसलाई सञ्चार माध्यम र यहाँलाई व्यक्तिगत तर्फबाट, आयोग र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद।
हस् हस्, हामीसँग हुनुहुन्थ्यो कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी।
नमस्कार।
आजलाई तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।